Manolaya the podcast is brought to you by Helping Hands Health Education. If you want to know more about this organization or donate in their noble cause, मैले प्रत्येक एपिसोडको डिस्क्रिप्सनमा लेखिदिएको छु। You can donate them, you can join in their noble cause. यति भनिराख्दाखेरि आज फेरि हामी मनोलयको अर्को एपिसोडमा छौँ अनि सम्पूर्ण लिसनरलाई आज मसँग एक त्यस्तो व्यक्ति हुनुहुन्छ, मैले धेरै शब्दहरू के प्रयोग गरौँ, कसरी चिनाउँ भन्ने जहिले पनि मलाई मेरो प्रत्येक गेस्टहरू आफ्नो आफ्नो तरिकाले स्पेसल हुनुहुन्छ। उहाँहरूले त्यो समय दिनुभएको भएर मनोलयले जुन उचाइ पाइराखेको छ अहिले, लिसनर तपाईँहरूले जसरी मन पराइदिनु भएको छ, त्यही सिलसिलालाई कन्टिन्यू गर्नुको लागि आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले मानौँ कहीँ गएर माइकको पछाडि उहाँले बोलिराख्नु भयो भने मानौँ संसारको सबैभन्दा सुन्दर वाक्य नै त्यही बन्छ। उहाँले कुनै कथा भन्नुभयो भने मानौँ संसारको सबैभन्दा उच्चतम कथा नै त्यही हुन्छ। उहाँले कुनै व्यक्तिलाई कसैलाई चिनाउनुहुन्छ भने मानौँ त्यो व्यक्तिभन्दा विशेष संसारमा कोही अरू व्यक्ति नै छैन। यस्तो प्रतिभा भनौँ कि यस्तो व्यक्तित्व भनौँ, नेपाली सिनेमामा धेरै नेपाली चलचित्रहरू निर्देशन गरिसक्नु भएको, अरू पाटोहरू पनि छन्, पत्रकारिता, थिएटर हुँदाहुँदै सिनेमामा छिर्नुभएका एक त्यस्ता निर्देशक मसँग हुनुहुन्छ आज। स्वागत गरौँ उहाँलाई, नारायण पुरी सर। स्वागत छ हजुरलाई मनोलयमा।
Thank you so much. र दर्शक श्रोताहरूलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु।
सर, 20 वर्षको उमेरमा तपस्या गर्नुभयो।
तपस्या 20 वर्षको उमेरमा गरेँ।
हामी कुन तपस्याको कुरा गरिरहेछौँ भन्ने पनि यहाँ दुइटै अपभ्रंश रह्यो कि यो शब्द मलाई आइराख्दाखेरि। साँच्चीकै तपस्या गर्नुभयो, तपस्या सिनेमा पनि गर्नुभयो।
सरस्वती नाट्येश्वरीकै कृपा दृष्टि हुने भएको हुनाले मेरो जीवनकै यो श्रव्य दृश्य सङ्घर्ष यात्राको मेरो तपस्या नै पहिलो ठुलो पर्दाको चलचित्र थियो। त्यसकारण तपाईँले प्रयोग गर्नुभएको तपस्या शब्दलाई मेरो जीवनको अनुसर्ग र मेरो ठुलो पर्दाको पहिलो चलचित्र दुइटै संयोग मिलेको कारणले दुइटैलाई ग्रहण गर्न चाहन्छु।
हजुरले नाम जुराउँदाखेरि, त्यो चलचित्रको नाम जुराइराख्दाखेरि यो अनुसर्गबाट, यो पाटोबाट पनि सोच्नु भएको थियो कि?
होइन, यो संजोग हो, खासमा म तपस्या फिल्मको डिरेक्टर थिइनँ।
होइन है, संजोग मात्रै हो।
म टेलिभिजनमा उत्कृष्ट मुख्य सहायक निर्देशकको रूपमा काम गर्थेँ अनि केही टेलिभिजनका मेरा उत्कृष्ट सिर्जनाको कारणले मलाई चिरञ्जीवी बस्नेत र शैलेश आचार्य दुईजनाले उहाँहरूको प्रोजेक्टमा इन्भल्भ हुन भन्नुभयो।
हजुर
अनि मेरो सामान्य बुझाइ के थियो भने ठुलो पर्दाको चलचित्रमा मलाई मुख्य सहायक निर्देशकको भूमिका निर्वाह गर्नको लागि आमन्त्रण गरिएको थियो। तर सुटिङ तयार हुँदाहुँदै मेरो सिरियलहरू पनि सकिएको थिएन।
हजुर।
अनि मेरो लागि करिब 15 दिन सुटिङ रोकियो। एउटा मुख्य सहायक निर्देशकलाई यत्रो दिनसम्म सुटिङ रोकिएपछि म सकिएकै दिनमा उहाँलाई भनेँ, म सकियो आजदेखि सुटिङ, भोलि एक दिन मेरो प्रिपरेसन लाग्छ, पर्सिदेखि सुटिङ राख्दा हुन्छ भनेर एक दिनभरि मैले प्रिपरेसन गरेँ, जुन मुख्य सहायक निर्देशकले गर्नुपर्ने काम हुन्छ। अनि पर्सिपल्ट सुटिङमा गएँ। सुटिङमा गइसकेपछि हामी टेलिभिजनमा त अब धेरै वर्क डिभिजन नहुने, एउटा मुख्य सहायक निर्देशक अथवा एउटा निर्देशकले पर्दा झ्यालमा पर्दा लगाउने, खाजा खुवाउने, इभन मेकअप गर्ने, टचअप गर्ने, यी सबै काम गर्नु पर्थ्यो।
क्रिएटिभ काम बाहेक अरू काम पनि गर्नुभयो।
अरू काम पनि गर्नु पर्थ्यो। तर फिल्ममा चाहिँ कस्तो वर्क डिभिजन, मेकअप छुट्टै छ, ड्रेस आइरन गरेर ल्याइदिने मान्छे छुट्टै छ, चिया खुवाउने खाजा खुवाउने छुट्टै छ, होइन, लाइट बोयहरू पनि 6जना 7जना छन्, क्यामराम्यानको ग्रुपमै 3जना छन्। अनि काम गर्न अति सहज भयो। सामान्य त्यो बेलामा दिनभरिमा 2 सिन 3 सिन मात्रै सुटिङ गर्ने चलन रहेछ। म टेलिभिजनमा काम गरेको मान्छे 11 बजेबाट काम सुरु भएर 7 बजेसम्म 5 सिन सकिसकेको थिएँ। अझै म 2 सिन गर्ने मुडमा थिएँ। अनि मलाई उहाँहरूले भन्नुभयो, होइन आज यति नै गरौँ, रोकौँ, पहिलो दिन हो भन्नुभयो। के हो, मैले पहिलो सर्ट गर्ने बेला पनि सबै रेडी गरेँ। शैलेश दाईको मुख हेरेँ, होइन होइन तिमीले कमान्ड गर भन्नुभयो। ठिक छ, कहिलेकाहीँ अब मुख्य सहायक निर्देशकलाई जिम्मा दिइन्छ। त्यो सुटिङ दिनभरि भइन्जेलसम्म म एउटा मुख्य सहायक निर्देशकको भूमिका निर्वाह गरेको थिएँ। जब राति 5 सिन सुटिङ सकेपछि सबै खुसी भए, बस्यौँ होइन। अनि यो फिल्मको निर्देशक को हो तिमीलाई थाहा छ भनेर सोध्नुभयो मलाई। अनि मैले शैलेश दाई हजुर हो नि, अफकोर्स हजुर हो नि, म त हजुरलाई हेल्प गर्न आएको हो भने। सबै गलल्ल हाँसे।
बिहानदेखि तिमीले सुटिङ गरेका छौ, एक्सन कट तिमीले गरेका छौ, म कसरी निर्देशक, यो फिल्मको निर्देशक तिमी हौ भन्नुभयो। म छानाबाट खसे जस्तो भयो, मलाई थाहै छैन, मलाई केही पनि थाहा छैन।
ए हजुरलाई थाहै छैन त्यो?
अब एउटा मुख्य सहायक निर्देशक भएर आफ्नो काँधमा लिने जिम्मेवारी आफूभन्दा माथि कोही छ, भोलि जस अब जस उसले लिइदिन्छ भन्ने हुन्छ नि त।
हो।
तर जब मै नै निर्देशक भन्ने भएँ, मैले उहाँहरूलाई अनुरोध गरेँ, त्यो अवसरबाट म भागिनँ, त्यसलाई चुनौती पनि स्वीकारेँ, तर अर्को एक थप दिन सुटिङ रोकिदिनलाई अनुरोध गरेँ, किनकि म अझै डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्ने हुन्छ भन्ने गर्नु पर्यो।
अब त्यो प्रोसेस गर्नु पर्यो हजुरलाई। भनेपछि उहाँहरूलाई चाहिँ पहिले थाहा थियो, त्यो प्लान थियो, केवल तपाईँलाई चाहिँ बताइएको थिएन।
थियो थियो बताइएको थिएन सही। त्यसकारण चाहिँ त्यो तपस्या संजोग हो होइन, संयोगको कारणले मेरो पहिलो फिल्म बन्न गएको हो। तर म आफैले सोचेर, किनभने प्रि प्रोडक्सनको धेरै काममा म इन्भल्भ थिइनँ, स्क्रिप्ट पढिसकेपछि एउटा मुख्य सहायक निर्देशकले गर्नुपर्ने काम मात्रै गरेँ। तर कालान्तरमा मैले के गरेँ भने म डाइरेक्टर भएपछि मेरो अभिव्यक्ति पनि केही हाबी हुनुपर्छ भनेर मैले त्यसको स्क्रिप्ट राइटर शैलेश दाई परिकल्पनाकार पनि हुनुहुन्थ्यो, अनि उहाँसँग अनि निर्माता बलराम थापा उहाँसँग बहस गरेर म तर्कले लजिकली कन्भिन्स गरेर केही दृश्य केही संवादहरूमा परिमार्जन पनि गर्ने अवसर पाएँ।
हजुर।
त्यसरी मैले तपस्यामा इन्भल्भ भएको।
I think 20 वर्षको हुनुहुन्थ्यो हजुर, होइन?
म 20-21 वर्षको थिएँ।
त्योभन्दा अगाडि टेलिभिजनमा काम गरिसक्नु भएको थियो।
टेलिभिजनमा त म 16 वर्षदेखि नै मुख्य सहायक, पहिला स्क्रिप्ट राइटर थिएँ, त्यसपछि मुख्य सहायक निर्देशकको काम गरेँ, पछि टेली एपिसोडहरू टेलिसिरियलहरू निर्देशन नै गरेँ।
हजुर। टेलिभिजन र सिनेमामा हुन त हजुरलाई धेरैले यो सोधिसकेका हुन सक्छन्, होइन? मैले जिज्ञासा राख्न चाहेको चाहिँ मेजर डिफ्रेन्स हुन्छ नि, जब हजुर टेलिभिजनबाट सिनेमामा जानुभयो तुरुन्तैकै फर्स्ट डेमै हुन्छ नि, त्यो मेजर डिफ्रेन्स चाहिँ के फिल भयो हजुरलाई काम गर्दाखेरि?
म जसरी थिएटरबाट टेलिभिजनमा काम गर्दा पुलकित भएको थिएँ, थिएटरमा काम गर्दा के हुन्छ भने,
हजुर। अझै हामी त्यहाँबाट जाउँ न, theatre to television to cinema.
हो television थिएटरमा काम गर्दाखेरि अडिटोरियममा रहेको फर्स्ट रोमा भएका अडियन्स र लास्ट रोमा भएका अडियन्सलाई पनि उत्तिकै त्यो कुरो आफ्नो कन्भर्सेसन कन्भे गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारण अलिकति लाउड एक्टिङ गर्नुपर्ने हुन्छ। तर सिनेमामा क्यामेराको जुम नै नजिक आइदिने, दर्शकको दृष्टिकोण नै धेरै नजिक हुने भएको हुनाले सकेसम्म लाउड एक्टिङ गर्नु हुँदैन भन्ने मनसायले मैले मेरा कामहरूमा सकेसम्म कलाकारले जीवन्त अभिनय गर, आर्टिफिसियल नगर। र अर्को कुरो संवाद परिसंवाद नाटकमा के हुन्थ्यो भने एउटा व्यक्तिले एउटा चरित्रले गरेको एक्सप्रेसन सजिलै पछिल्लो रोमा बस्नेले देख्न सक्थेन, त्यसकारण संवादले नै त्यो कुरालाई प्रस्टाउनु पर्थ्यो।
हजुर। राइट।
तर क्यामेरामा त तिमीले खाना खायौ भन्दा अँ मैले खाना खाएँ भनेर भन्न आवश्यक छैन, खाना खायो भन्दा मात्रै गरे पनि पुग्छ।
राइट।
त्यो क्रान्ति र त्यो लडाइँ म स्क्रिप्ट राइटिङमा स्क्रिप्ट राइटरहरूले लेखेका कुराहरूमा विमति राख्दै आएँ। थिएटरमा आवश्यक थियो, किनकि प्रश्न र उत्तर नभइकन पछाडिको रोले एक्सप्रेसन रिड गर्न सक्थेन।
सक्दैन।
तर क्यामेरा त नजिकै गएर त्यो मान्छेको एक्सप्रेसन देखिरहेको हुनाले तिमीले खाना खायौ भन्दा अँ मैले खाना खाएँ भनेर बताइरहनु पर्दैन। सामान्य एउटा टेलिभिजन र नाटकमा जसरी फरक भयो, टेलिभिजन क्लोज मिडिया हो, तर फेरि सेलुलाइट मुभी भनेको फेरि छुट्टै संसार हो।
हजुर।
ठुलो पर्दामा एउटा व्यक्तिको आफ्नो व्यक्तिगत आकृतिभन्दा दशौँ गुणा ठुलो देखाएर सानसाना कुरालाई सहज हिसाबले पढ्न सक्ने बनाइन्छ, Larger than life.
हो। Larger than life.
त्यसकारण पनि सिनेमामा जाँदा टेलिभिजनभन्दा अलिकति अझै बढी सेन्सिटिभ हुनुपर्छ, किनकि सानसाना कुराहरू सजिलै नोटिस हुन्छन्। एक
क्यानभासमा त्यो ठुलो भएर आयो पात्रहरू।
पर्छ। अनि अर्को कुरो, दर्शकले ठुलो पर्दामा आँखा I retina स्क्रिनमा राख्दाखेरि उसलाई धेरै थाक्न दिनु हुँदैन। एउटा क्यारेक्टर हेर्दा एउटा स्क्रिनको एउटा कुनामा हेरेको छ, अर्कोलाई अर्को, फेरि यो गरिरह्यो भनेदेखि त त्यही भएर त्यो फ्रेमिङ गर्दा, म्याग्निफिकेसन गर्दा, एउटा सर्टपछि अर्को सर्टको ट्रान्जेक्सन दिँदा होइन, मुभमेन्ट जस्तो ट्रलीको, क्रेनको, इभन जुमको मुभमेन्टको पनि एउटा फिलोसफी हुन्छ।
हो।
त्यो कुरा चाहिँ जुन टेलिभिजनमा काम गर्ने मान्छेहरूले सजिलै धेरै कुरा नबुझे पनि तर सिनेमामा काम गर्दा त्यो कुरो, त्यो फिलोसफी बुझ्न आवश्यक छ। त्यसकारण त्यो कुरामा म अत्यन्त होसियार थिएँ।
सर्ट साइजहरू, एङ्गलहरू, किनभने त्यो त सामान्यभन्दा धेरै ठुलो देखिन्छ नि त।
हो।
अनि त्यो देखिने ठाउँमा कतिपय अस्वाभाविक पनि देखिनु भएन र ठुलो पर्दामा कतिपय दृश्यका कुराहरू, सिन, सिनारियो, लोकेसनको ब्युटी पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। मान्छेलाई सिनको ग्रान्जरले वाओ भन्ने देखाउनुपर्छ, त्यो कुरामा पनि त्यत्तिकै हुन्छ। अनि अर्को कुरो, टेलिभिजन नाटकबाट जसरी नाटक रियलिस्टिक हुन्छ अनि टेलिभिजनको प्रोडक्टमा पनि रियलिस्टिक नै हुनुपर्छ, झन्डै झन्डै नियर टु रियालिटी हुनुपर्छ।
राइट।
तर सिनेमा गर्दाखेरि दुईवटा चिजको एक्सक्युज पाइँदो रहेछ, लजिक र लिबर्टी। जस्तो हामीले लजिकले त दर्शकलाई भावनात्मक हिसाबले बाँध्छौँ, प्रश्नै भएन। तर लिबर्टी कहाँनिर लिने र दर्शकको कहाँनिर सिटी र ताली बज्छ भन्ने कुरामा भयङ्कर संवेदनशील हुन आवश्यक रहेछ। जस्तो हिरोको इन्ट्रोडक्सन हुँदा पानी मुनिबाट एउटा नायक तिनचोटि झुम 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 अलग अलग एङ्गलबाट आउँछ, या पहाडको माथिबाट हाम फाल्छ, अथवा एउटा हिरोइनको रेप हुँदैछ, उसले दाई भन्छ, त्यो आवाज पहाडमा कोलाज हुन्छ, त्यसपछि हिरो झुम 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 तिनचोटि फर्किन्छ, त्यसपछि मुक्का हानेपछि दर्शकले सिटी फुक्छन्।
हो, हाम फाल्छ।
हिजोको म सिनेमाहरूको कथा भन्दैछु।
हो।
अब दर्शक खुसी छन्, रमाइलो मानेका छन्, सिटी फुक्छन्, कपडा फ्याँक्छन्। तर म थिएटरदेखि त्यहाँसम्मको यात्रामा आउँदाखेरि म अचम्मै मान्छु, यो किन यो भइरहेछ, यो त अस्वाभाविक कुरो हो, यो त बढी फेन्टासी भयो भन्दा पछि मैले तर्क के बुझेँ, आफैले आफूलाई कन्भिन्स गरेँ भने यो लिबर्टी हो, दर्शकले हामीलाई एक्सक्युज दिएका छन्। अब अहिले सिनेमामा त्यो प्याटर्न धेरै हदसम्म चेन्ज भएको छ। त्यतिखेर नेपाली सिनेमा हाम्रो मौलिक भन्दा पनि प्रत्यक्ष भारतीय सिनेमा जस्तो बनाइएन भने सफल हुनै सकिन्थेन, किनकि हाम्रो अडियन्सहरू भारतीय चलचित्र हेरेर अभ्यस्त भइरहेको थिए।
राइट।
त्यसकारण चाहिँ थिएटर, त्यसपछि टेलिभिजन र त्यसपछि सिनेमा, यो तिनटैको यात्रामा केही न केही अलग पहिचान र अलग फिलोसफी चाहिँ छ।
नेपाली सिनेमा चाहिँ कहीँ न कहीँ अघि जुन कुरा जोड्नु भयो नि, monkey in the shadow of an eagle भन्छ नि, हाम्रो सिनेमा चाहिँ कहीँ न कहीँ त्यही बाटोबाट गइराख्नु पर्थ्यो, त्यसको विकल्प नरहेको अवस्था पनि थियो।
त्यही नै हो, हो।
जस्तो हजुरको सिनेमा यात्रा हेरिराख्दाखेरि आगो नोटेबल चलचित्रहरू धेरै चाहिँ निर्देशन गर्नुभयो, लेख्नुभयो, प्रड्युस पनि गर्नुभयो होइन। पापी मान्छे भयो, आफ्नो घर आफ्नै मान्छे भए, कर्तव्य शङ्कर भए।
आफ्नै मान्छे, कर्तव्य, मामा घर, शङ्कर।
झल्यास अब शङ्करको त्यही डायलगमै जाउँ न हामी होइन, शङ्कर हुँ म शङ्कर, एउटा मसिहाको क्यारेक्टर। र फिल्मोग्राफीलाई यसरी नजिकबाट मैले निहाल्दाखेरि चाहिँ नि सोसियलिजममा चाहिँ एकदमै नजिक रहेको चाहिँ नि हजुरको त्यो फिल्मी शैली चाहिँ नि देख्छु म। र अघि जुन कुरा आयो नि, हामी भारतीय सिनेमाबाट चाहिँ नि निकै प्रभावित हुनुपर्थ्यो, तर तपाईँभित्रको एउटा सेल्फ रिफ्लेक्सन भनौँ, आफूले आफूलाई प्रश्न गर्ने कुराले चाहिँ घरमा फर्किँदा म यसो नै चाहिँ किन गरिरहेको छु भन्ने पनि तर्क चलिरहेको थियो।
छ नि त्यो एकदमै।
त्यो चङ्गुलबाट कि बजारले मागेको यो फर्मुला छ, ती फर्मुलाभन्दा बाहिर निस्केर पनि काम गर्नु छ तर टिक्नु पनि छ। यो दोसाँधबाट चाहिँ आफूलाई कसरी निकाल्नु भयो
पूर्ण रूपमा व्यावसायिक चलचित्र गरिन्जेल त म निकाल्नै सकिनँ, किनकि जिजीविकाको लागि मलाई मेरो पारिवारिक दायित्व पनि थियो, स्वास्नी छोराछोरी पाल्नुपर्ने थियो, बच्चाहरूलाई पढाउनु बढाउनु हुर्काउनु पर्ने थियो र मेरो हातमुखको समस्याको लागि जसरी हुन्छ निर्मातालाई जोगाउनुपर्छ र दर्शक अत्याधिक आइसकेपछि आय आर्जन भयो भने त्यो निर्माता खुसी हुन्छ।
है?
एउटा निर्माता खुसी हुनु भनेको कम्तीमा पनि 50-60 जनाको घर चल्नु हो। त्यो कुराले म जहिले पनि निर्मातालाई बचाउने अभियानमा हुन्थेँ। त्यसकारण निर्मातालाई बचाउने जे कन्टेन्टहरू बजारमा अथवा बिकाउ चिजहरू जे हुन्छ त्यो कुरामा बडो होसियार भएर मैले चलचित्रमा प्रस्तुत गर्थेँ। जब मलाई त्यो बाध्यता रहेन त्यसपछि मैले अब सिनेमामा अलिकति अल्पविराम लिन्छु। अल्पविराम लिन्छु भन्दा नै मैले अल्पविराम नामक एउटा कन्सेप्ट डेभलप गरेँ।
हजुर।
त्यतिखेर माओवादी र राज्य पक्षको द्वन्द्व थियो।
त्यो द्वन्द्वको कुरामा मेरो मन पिरोलियो। जसले जसलाई मारे पनि मर्ने त नेपाली नै हो, विधवा हुने टुरो हुने पनि आखिर नेपाली नै हुन्। आफ्नाले आफ्नालाई नै मारेर पनि कुनै क्रान्ति हुन्छ र? सशस्त्र क्रान्तिले मात्रै रेभोल्युसन ल्याउँछ र वैचारिक क्रान्ति पनि चाहिँदैन र भन्ने विषयमा त्यो चलचित्र बनाएँ। मलाई पहिले के थाहा थियो भने यो व्यावसायिक हिसाबले चल्ने चलचित्रै होइन। भाग्यवश हाम्रो टिम कस्तो थियो भने व्यावसायिक चलचित्र बनाए पनि हामीले हाम्रो धर्म नछोडिकन एउटा चलचित्रमा एउटा मेसेज समाजलाई दिनै पर्छ। हाँसी हाँसी रमाई रमाई फिल्म हेर्दा हेर्दै पनि एउटा सामाजिक सचेतना हामीले दिनुपर्छ भन्ने कुरामा हामी एकदमै सचेत थियौँ। बेरोजगार युवाहरूको कुरालाई लिएर हामीले शङ्कर फिल्म बनायौँ। राज्य पक्षले गरेको दमनको विरुद्धमा हामीले आगो चलचित्र, जातीय उच्चनीचताको कुरामा रगत चलचित्र, यो हरेक चलचित्रमा एक न एक विषय मैले एउटा मेसेज दिएकै छु।
रगत,
तर पूर्ण रूपले अब व्यावसायिक चलचित्रभन्दा बाहिर गएर गर्ने के त भन्दा अब मेरो पालो आएको छ त्यो। म अब मेरो परिवार पाल्नको लागि व्यावसायिक चलचित्र बनाएर दर्शकको माया लिइरहनु पर्दैन। अहिले दर्शकले मलाई त्यो छुट दिइसक्नुभयो, त्यो माया दिइसक्नुभयो। अब मैले त्यो दर्शकले जुन नारायणपुरी बनाउनु भएको थियो र यत्रो वर्ष कहिले टेलिभिजनमा अथवा अन्य कामहरूमा म व्यस्त भएँ, व्यावसायिक काममा, पारिवारिक दायित्व निर्वाह गरेँ। अब त्यो दर्शकले दिएको मायाले र दर्शकले बनाएको नारायणपुरीले दर्शकको ऋण तिर्ने बेला भएको छ। त्यो ऋण तिर्ने भनेको के हो भने अन्तर्राष्ट्रिय बजारमा सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल, अथवा बिलियनियरहरूमध्येमा विनोद चौधरी पनि भएको देश नेपाल मात्रैले हामी सुख पाउँदैनौँ। अब हामीले फलानु सिनेमा नेपालको भन्ने पनि त्यो पहिचान दिलाउन आवश्यक छ। अहिले तपाईँले याद गर्नुभयो होला, पछिल्लो दिनमा यति राम्रा सर्जकहरू नेपालमा जन्मिसकेका छन्। क्यान फिल्म फेस्टिभलदेखि लिएर Toronto film festival, Arlington film festival, बुसानमा हरेक ठाउँमा हाम्रा फिल्महरू हरेक वर्ष गएर केही न केही स्याबासीको हकदार भइसकेका छन्।
छन्।
अब हामीले अहिले व्यावसायिक चलचित्र गर्ने साथीहरूले अब त्यो गर्दै हुनुहुन्छ, उहाँलाई त्यो छोड्नुपर्छ। अब हामीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा स्थापना गर्नुपर्ने र नेपाली चलचित्रको अलग पहिचान बनाउनु पर्ने बेला भएको छ। त्यसकारण चाहिँ एउटा उमेर, एउटा समय पार गरिसकेपछि हामीले पाएको माया र हामीले पाएको त्यो जुन सम्मान हो त्यसको कदर गर्दै त्यो ऋण तिर्ने बेला हो र अब त्यो ऋण तिर्नको लागि हामीले त्यस खालका चलचित्रहरू बनाउनुपर्छ भन्ने मान्यता राख्छु म।
नेपाली चलचित्र जसरी अगाडि बढिराखेको छ, हजुर निर्देशक भएर आउँदाखेरि नि यो अफियर पनि कुरा भएको थियो अघि हाम्रो, एउटा दुईवटा जेनेरेसनको बिचको चाहिँ एउटा ब्रिज अथवा एउटा मियोको रूपमा चाहिँ नि काम गर्ने अवस्था थियो हजुरको बेलामा, होइन?
हजुर, हो।
त्यतिखेरको वर्क कल्चर हुन्छ नि सिनेमा नेपाली, हामी अब एन्टायर सिनेमाकोमा पनि छिरौँला पछि, तर नेपाली फिल्म इन्डस्ट्री अथवा फिल्म सेक्टरभित्रको त्यो एउटा कल्चर चाहिँ नि कस्तो थियो त्यो बेलामा, अलिकति हजुरले अनुभव गरेका ती कुरा जब हजुरले आफ्नो करियर सुरु गर्नुभयो।
त्यसमा हिजोको दिनमा एउटा गुरुकुलको अवधारणा थियो। जुनियरले सिनियरलाई मान्ने, सिनियरले जुनियरलाई माया गर्ने,
हजुर,
पेसागत इमान्दारिता र जुन प्रोजेक्ट गर्यो त्यो प्रोजेक्टका सबै स्पोर्ट बोयदेखि लिएर फिल्मको प्रड्युसर डिरेक्टरसम्म एउटा परिवार जस्तो बन्डिङ हुन्थ्यो। अहिले सबै प्रोफेसनल भइसके। स्पोर्टमा आएर सेटमा जे काम गरे गरे, त्यसपछि उनीहरूको आफ्नो निजी जिन्दगी छ सबको। अधिकांश फिल्म इन्डस्ट्रीमा मैले अहिले ग्रुपिजम देखिरहेको छु। हुन त हिजो पनि थियो, सीमित तक्निकी काम गर्ने मान्छेहरू, टेक्निसियनहरू थिए।
हजुर,
एउटा मेकअप आर्टिस्टको फुर्सद नभएर सुटिङ रोकिनुपर्ने हुन्थ्यो, होइन? जुन बेलामा चलचित्र उद्योग सुरु भयो त्यो बेलामा त जम्मा दुईजना मेकअप आर्टिस्ट थिए, त्यसमाथि पनि एकजना इन्डियाबाट आएको भनेपछि हिरो, डाइरेक्टर, प्रड्युसर सब फ्री छन्, तर मेकअप आर्टिस्ट नभएर सुटिङ मेकअप आर्टिस्टको सेड्युल कुरेर गर्नुपर्ने अवस्था थियो। तर अब अहिले नेपालमै दक्ष जनशक्ति उत्पादन भइसक्यो, राम्रा राम्रा क्यामेराम्यान, प्राविधिकहरू, पोस्ट प्रोडक्सन काम गर्ने मानिसहरू, सर्जकहरू, अनि पढेरै फिल्म इन्डस्ट्रीकै लागि गर्छु भन्ने मान्छेहरू पनि आइसक्नु भएको छ। सबै कुरा राम्रो छ। तर तर त्यो जुन भावनात्मक सम्बन्ध छ नि कलाकारको बिचमा, निर्माताको बिचमा, त्यो देख्दिनँ।
हजुर।
प्रोजेक्ट सकिने बित्तिकै निर्माता र कलाकारको झगडा भएको, कन्फ्लिक्ट भएको, प्रोड्युसर प्रोड्युसरको बिचमा कन्फ्लिक्ट भएको धेरै कुरा छ त। हुन त हिजोको दिनमा पनि नभएको होइन, यति धेरै मिडिया थिएनन्, त्यही भएर त्यो कुरो दर्शकहरूसँग गएन। तर अल्टिमेटली त्यो कुराले इन्डस्ट्रीलाई चाहिँ हानि गरिरहेछ होइन। निर्माताले निर्माता अथवा कलाकारसँग यो कन्फ्लिक्ट तमासा भइरहेछ। सामान्य युट्युब पत्रकारिता गर्नेहरूलाई कन्टेन्ट चाहिएको छ, अनि त्यो कन्टेन्टको कारणले उहाँहरूको व्यवसाय सस्टेन हुनको लागि पनि गसिप बनाइएको छ होइन। अब पहिला चाहिँ इस्यु सेन्सिटाइज गरिन्थ्यो, अनि त्योलाई निर्कलमा कसरी लाने, निर्णय कसरी गराउने, दुई पक्षलाई कसरी मिलाउने भन्ने हुन्थ्यो। अहिले त्यो दुई पक्ष मिल्न चाहेर पनि बिचमा भएका मिडियाका साथीले मिल्न दिँदैनन्, किनकि तमासा भएन भने कन्टेन्ट आएन, त्यस्तो अवस्था छ।
कन्टेन्ट आएन।
यो बेलामा इन्डस्ट्रीको मान्छेले भित्रबाट बुझ्न आवश्यक छ। जस्तो सिनेमाको प्रचार प्रसारको लागि जुन कार्यक्रमहरू हुन्छ, गइन्छ, गराइन्छ, त्यहीँबाट बढी विवादहरू आउँछन्। सामान्य एउटा अभिव्यक्तिले पुरै देशै थर्किन्छ। देशको प्रधानमन्त्रीले नाम किटान गरेर फलानु व्यक्तिले बोलेको भनेर भन्नुपर्ने अवस्था छ। राम्रो सर्जकले कोही एउटा राजनीतिज्ञको तारिफ गरेकै भरमा त्यो सर्जकले असफल बन्नुपर्ने बाध्यता छ अहिले। त्यो चाहिँ राजनीतिक विसङ्गतिको कारणले, राजनीतिक वितृष्णाको कारणले दर्शक भड्किरहेका छन्।
हो।
अब यो बेलामा हामीले त्यही विषयवस्तु बनाएर चलचित्र बनाएर स्याबासीको हकदार बन्ने भइगयो नि। सत्ता पक्षको जहिले पनि जनता र मिडिया भनेको सत्ता पक्षको विरुद्धमै हुन्छ। सत्ता पक्षले गरेको गल्तीलाई खबरदारी गर्नमै हुन्छ। हामी सर्जकहरू, हामी कलाकर्मीको पनि धर्म त्यही हो, ए तिमीले बाटो बिरायो है भन्नुपर्ने। तर यो बेलामा कलाकारले अथवा अभिव्यक्तिका अन्य मिडियाले सत्ता पक्षकै गुणगान गाइदियो भने दर्शक भड्किन्छन्।
हो।
त्यो भनेको वितृष्णा हो। हामी कुन ठाउँमा बोल्दा संवेदनशील किसिमले बोल्नुपर्छ भन्ने कुरो पनि यहाँ राख्नुपर्ने बेला भइसकेको छ। बडो जोखिम, एउटा भिडले नै, मासले नै त्यसलाई सुपर हिरो भगवान बनाइदिएको छ र सामान्य गल्तीमा त्यो मान्छे डिप्रेसनमा गएर सुसाइड गर्नुपर्ने कन्डिसनमा पुर्याइदिएको छ।
हो।
त्यसकारण त्यति सहज छैन। सेलिब्रेटी बन्नु ठुलो कुरो छैन, मेहनत गरेर दर्शकको मन जितेपछि बनिहाल्छ। तर त्यो सेलिब्रेटी बनिसकेपछिको नाम जोगाउन बडो कठिन छ। अहिलेको अवस्था त्यति पहिलाको जस्तो सहज छैन। त्यसकारण चाहिँ हिजो के थियो, फिल्ममा एउटा कुरा भइहाल्यो भने पनि टिमको मान्छेले त्यस्तो होइन भनेर सफाइ दिएर, तर अहिले छैन। आफ्नै टिमका मान्छेले पनि तमासा हेरेर अब त्यो सकियो भने त्यसपछि मेरो पालो आउँछ भनेर कुरिरहेछन्, जुन चाहिँ अत्यन्त के भन्ने त्यसलाई अवसरवादी समय आइरहेछ।
अवसरवादी समय आइरहेछ। हरेक चिजलाई सेन्सेसनलाइज गर, कन्टेन्ट बनाऊ, बेच। त्यो कन्टेन्टले कस्तो किसिमले इम्प्याक्ट पार्छ भन्ने कुरा कन्टेन्ट बनाउनेले त सोचेकै छैन। त्यहाँ त जिजीविषा चलिराखेको छ।
चलिरहेछ हो,
तर कन्टेन्ट बनाउनेले यसो गरिरहेको छ है भन्ने खबरदारी गर्ने चलचित्र एउटा परिवारभित्रै त्यो भइ नराखेको अवस्था चाहिँ नि छ।
नभएको। ट्रु।
हजुरले तपस्या गरेर अगाडि जब चाहिँ नि फिल्म कर्म सुरु गर्नुभयो, तपाईँभन्दा अघिल्लो पुस्ता भनौँ न, त्यतिखेर सिनेमा बनाइराखेका अघिल्लो पुस्ताका निर्देशकहरू को को हुनुहुन्थ्यो त्यतिखेर?
अनि त्यतिखेर त हाम्रा आदर्श व्यक्तित्वहरू हुन्थ्यो, प्रकाश थापा, तुलसी घिमिरे, यादव खरेल, निर शाह, प्रताप सुब्बा, 101 नेपाली चलचित्र उद्योगका बिम्बहरू हुनुहुन्थ्यो।
समकालीन।
त्यति उहाँहरू समकालीन। तर उहाँहरूको बिचमा पनि यस्तो अनहेल्दी कम्पिटिसन थियो। एउटा पढेर आएको निर्देशकले अर्कोलाई नटेर्ने होइन, यो त बम्बईबाट आएको हो भन्ने होइन। बम्बईबाट आएको पनि दुई ग्रुपको हुन्थ्यो, एउटा सिनियर निर्देशकले अर्को सिनियर निर्देशकलाई गाली गर्ने, एउटा निर्देशकको फिल्ममा कुकुरको नाम अर्को फिल्मको निर्देशकको राखिदिने, त्यसको रिभेन्ज उसले फेरि अर्को फिल्ममा, त्यो पनि थियो, त्यहाँ पनि नभएको होइन।
हो। ए अँ,
तर होइन, छ नि छ नि।
त्यस्तो कुनै किस्सा छ हजुरलाई ठ्याक्कै झलास्सै याद आउने?
अब जस्तो काम गर्ने एकजना चम्चा टाइपको मान्छेको नाम चिनो फिल्ममा तुलसी दाईले राखिदिनु भयो शम्भु भनेर।
अँ। ए अँ।
अब त्यस्तै फेरि शम्भु दाईको अर्को फिल्ममा अब तुलसी दाईको नाम राखिदिनु भयो।
अँ।
त्यस्तो खालको। अनि फिल्म इन्डस्ट्रीले बुझेर गलल्ला हाँस्थे, दर्शकलाई सरकार थिएन।
अँ।
अनि पहिला त्यतिखेर आउने एक दुईवटा पत्रिका कामना थिए, होइन, चलचित्रका एक दुईवटा म्यागजिन थियो, त्यस्तोहरूमा चाहिँ यो गसिपहरू आउने गर्थ्यो।
पेज 3।
तर पछिल्लो समयमा जब चलचित्र उद्योगको लागि गर्नुपर्ने भयो, उहाँहरू कहिले पनि चलचित्र उद्योगको बाहिर जानु भएन, बरु मौन बस्दिनु भयो। चलचित्र उद्योगको विकासको लागि गर्नुपर्ने कुराहरूमा उहाँले चाहिँ जहिले पनि एकता नै देखाउनु भयो। त्यस्तो थियो। अनि त्यतिखेर रस्साबाट पढेर आउने एउटा टिम हुन्थ्यो। बम्बईमा स्ट्रगल गरेर, दुःख गरेर, डाउन टु अर्थ सब काम जानेका मान्छे, त्यस्ता मान्छे पनि चलचित्र उद्योगमा हुन्थ्यो। अर्को पैसा भएको कारणले प्रसिद्धि कमाउने होडबाजीमा निर्देशक बन्नेहरू पनि थिए।
थिए।
ती जसरी आए त्यसरी सिद्धिए, तर जसले पढेर पढेर आएर उद्योगमा आउनुभयो, पछिसम्म पनि उहाँले हामी जस्ता मान्छेलाई जन्माउन, मलजल गर्न हेल्प गर्नुभयो। र आज पनि नेपाली चलचित्र सम्झ्यो भने उहाँहरूको योगदान, उहाँले जुन बाटोसम्म लिएर आउनुभयो, मलाई त्यो बेला बेलामा त्यस्तो लाग्छ।
हो।
किनभने 16बाट फिल्म बन्थ्यो, त्यसलाई ब्लो अप गरेर 35मा लगिन्थ्यो। सिनेमा यसको फिल्म बन्नु भनेको त वो हो भन्ने हुन्थ्यो।
धेरै ठुलो कुरा।
अनि उहाँले जे बाटो खन्नुभयो त्यतिमै सन्तुष्टि लियो भने त हामी नालायक भाइ, नालायक सन्तान भयौँ भन्ने भएपछि डिजिटल फिल्मको फड्को, त्यो अवसर मैले पनि पाएँ।
हजुर।
नेपालमा डिजिटल फिल्मको सुरुवात गर्ने हाम्रो टिम मध्येमा एकजना सदस्य म हुँ। डिजिटल टेक्नोलोजीमा फिल्म बनाउँदाखेरि गाली पनि खाइयो, धम्की पनि आयो, किनकि फिल्मको नेगेटिभ प्रयोग नभइकन चिप्समा अथवा क्यासेटमा फिल्म बन्ने भयो भनेपछि यसले बर्बाद बनाइदियो, होइन, व्यवसाय नै धराशायी पारिदियो बन्ने भयो।
धेरैजना बेरोजगार हुने भए।
तर अहिले 100% फिल्म डिजिटल टेक्नोलोजीमा बन्ने, pre production, production, post production, exhibition, distribution, यो बेलामा खुसी लाग्छ।
entirely 100%।
तर दुःख कहाँ लाग्छ भन्दा हिजो त्यति दुःख गरेर आएको कुरो थाहा भएका मान्छेले पनि डिजिटल गर्दा यिनीहरू यस्तो भएको थियो, दुःख पाएको थियो भनेर आज पनि एकचोटि सम्झिँदैनन्। चाहे भिएचएस युमेटिकमा बनेका फिल्मलाई युमेटिकमा बनाएर हाइभिजनमा देखाउन युवराज लामाले गर्नुभएको त्याग होस्, या बेटाक्याममा गरेर डिजिटलाइज गर्नको लागि हामीले गरेको अल्पविरामको त्याग होस्, या एभिड टेक्नोलोजी ल्याएर रगत शङ्कर जस्तो फिल्म गर्दा गर्दै पनि सिनियर मान्छेहरू तुलसी दाईलाई मुक्ति सिरियल, यादव दाईलाई Bhanubhakta series free of cost प्रोडक्सनको काम गर्न दिएर डिजिटल फिल्मको यस्तो सुविधा छ भनेर प्रमाणित गर्नको लागि त्यतिखेर गरिएको योगदानको कुरो, अरुण मल्ल भन्ने व्यक्तिले व्यवसाय गरेर घर न घाट भएर सारा चिज मुनाफा के अरे घाटामा गएर इन्डस्ट्रीको लागि दिएको योगदान, होइन, हिजो त्यो बेलामा रात दिन नसुतिकन नारायणपुरी करुण थापा जस्ता मान्छेले डिजिटल फिल्मलाई गरेको मेहनत आज सम्झिँदैनन् कसैले पनि।
त्यो चाहिँ बडो विडम्बना छ है, हिँड्दैछ पाइला मेट्दैछ,
विडम्बना मेट्दैछ, त्यही भएको छ।
होइन?
समय कहाँदेखि कहाँ पुगिसक्यो, घन्टाघर जहाँको त्यहीँ छ।
त्यही छ।
त्यो घन्टाघरले जहिले पनि टिङ टिङ घन्टी दिएको छ। त्यो घन्टीले मान्छेले आफ्नो गति बढाइरहेका छन्, गन्तव्यमा गएका छन्, उपलब्धिहरू हासिल गरिरहेका छन्, संसार चलायमान भइरहेको छ।
छन्,
तर बिचरा घन्टाघर जहाँको त्यहीँ छ।
घन्टाघर त्यही छ। त्यही कारणले होला हजुरले भनिराख्दाखेरि कि म एकदमै यो कुरामा यस्तो मजाले सहमत भएँ कि हुन त हामी यो टेबलको पारिपट्टि एउटा पुस्ता बसिरहेछौँ, वारिपट्टि अर्को पुस्ता बसिरहेछौँ, तर म 100% सहमत छु यो कुरामा कि किन तपाईँले इतिहासलाई नपल्टाइकन, इतिहासभित्र चाहिँ नि नकेलाइकन वर्तमानमा तपाईँले भविष्य लेख्ने कुरा गर्नुहुन्छ भने त्यहाँ चुक्ने ठाउँहरू धेरै हुन्छन् नि, होइन?
धेरै हुन्छन्, धेरै हुन्छन्। पहिलो च्याउ खाँदाखेरि उठाएको जोखिम कसैले पनि त्यो सम्झिन चाहँदैनन् के।
राइट।
भोमिट भयो, दुईजना साथी मरे नै, विविध घटना भयो होला। च्याउ खाँदा त बडो साहस चाहियो होला नि।
हो नि।
अहिले च्याउका थुप्रै परिकार बनेका छन्, च्याउ खाइरहेछन्। कम्तीमा च्याउकै कुरो हुँदाखेरि यस्तो भएको थियो भनेर एकजनालाई पनि त्यो सचेतना अथवा त्यो दिनको स्मृति गराउने आँट दुस्साहस कसैले गर्दैनन्।
ठ्याक्क 16 वर्षमा हजुर टेलिभिजनमा छिर्नुभयो। मैले यसो अङ्कगणित गर्दै थिएँ कि नेपालमा त अब एसएलसी अहिले एसई कक्षा 10 हुँदाखेरि 15-16 कै भइन्छ भर्खर खेर र त्यो जुङ्गा आउने बेला, होइन? मान्छे चाहिँ अब 16मा ल है त्यो केटीले मलाई यसो हेऱ्यो भने मक्ख पर्ने, होइन? ल यसलाई चाहिँ गर्लफ्रेन्ड बनाऊ, ए फलानु भ्यालेन्टाइन्समा के दिउँ भन्ने जमाना थियो। 16 वर्षको उमेरमा म चाहिँ कन्टेन्ट प्रड्युस गर्छु अथवा म टेलिभिजनमा लाग्छु, यो यात्रा थोरै भन्छु न मलाई त्यो चाहिँ नि कसरी त्यो चेतना चाहिँ नि म 16 वर्षमै काम गर्छु भन्ने त्यो कसरी आयो?
काम गर्छु भन्ने मेरो त्यो कुनै निर्क्योल तय चाहिँ थिएन।
हजुर।
म एउटा के थियो भने अलिकति जिज्ञासु स्वभावको थिएँ। 14 वर्षमै एसएलसी दिएको हो मैले।
14मा दिनुभयो?
एसएलसी दिनलाई उमेर नपुगेर उमेर बढाउने चलन थियो, त्यसरी बढाएको।
ल, यहाँ क्यामेराबाट आज पक्राइ खानुभयो।
अनि त्यतिखेर एसएलसी दिएपछि मेरो रिक्त समयमा म जसको फ्यान थिएँ, एउटा राम्रो साहित्यकार हुनुहुन्थ्यो क्षेत्र प्रताप अधिकारी।
ओहो।
उहाँ साझा प्रकाशनको जिएम हुनुहुन्थ्यो।
हजुर।
अनि मैले मेरो स्कुलको वार्षिकोत्सव माघ 4 गतेको दिन उहाँ प्रमुख अतिथि भएर आउँदा उहाँको कविताको समालोचना मैले गरेँ।
ए ओके।
त्यो कविताको समालोचना गरिसकेपछि उहाँले यो केटोलाई बोलाउ त भनेर उहाँहरू खानपिन गर्ने, पोलिटिसियनहरू खानपिन गर्ने ठाउँमा मलाई बोलाइयो, बोलाउनु भयो।
क्षेत्रप्रताप सरले नै बोलाउनु भयो।
म स्कुलको बोर्ड फर्स्ट, म जीवनमा दोस्रो भन्ने कहिले पनि भने क्लासको first, board first, first, board first. अनि स्कुलमा कर्णधार भन्ने पत्रिका निकाल्थ्यौँ, हस्तलिखित, हातले लेखेर, मेरो सरी
हातले लेखेर। साप्ताहिक थियो त्यो कि दैनिक?
मासिक हुन्थ्यो।
मासिक हुन्थ्यो।
हामीसँग त्यो स्टेसनरी किन्ने, पेपर किन्ने पैसा पनि हुन्थेन।
हुन्थेन।
अनि विद्यार्थीहरूले हामीले पुस्तकारी 2 रुपियाँमा प्याकेट किन्थ्यौँ र पुस्तकारी बेच्दा 8 रुपियाँ आउँथ्यो, खुद्रा खुद्रा टुक्रा टुक्रा बेच्दा। अनि त्यो जुन मुनाफा हुन्थ्यो 6 रुपियाँ, त्यो 6 रुपियाँले कागज किन्थ्यौँ। अनि त्यसरी कर्णधार भन्ने पत्रिका निकालेका थियौँ। शेषमणि आचार्य भन्ने मेरो गुरु हुनुहुन्थ्यो नेपालीको, उहाँले गार्जियनसिप दिनुभयो होइन।
हजुर।
अनि कार्की सर हुनुहुन्थ्यो, भीमबहादुर बस्नेत सर हुनुहुन्थ्यो, उहाँले असाध्यै माया गर्ने। मैले मेरो स्कुलको वृक्षारोपण गर्ने, स्कुलको चौर सफा गर्ने, साथीहरूलाई अब जस्तो म राम्रो भलिबल प्लेयर पनि हो, त्यो हरेक कुरामा म जहिले पनि जागरुक बनाउँथेँ। त्यसकारण क्षेत्र प्रताप अधिकारीले मलाई माया गर्नुभयो। अनि तनहुँ जिल्लामा विभिन्न ठाउँमा म साझा प्रकाशनबाट बोराका बोरा किताब लिएर गएर स्कुलहरूमा लाइब्रेरी बनाउन थालेँ।
हजुर।
त्यो सामाजिक काममा लागेपछि सबैले मलाई माया गरे, मन पराउन थाले। अनि क्षेत्र प्रतापले झन् माया गर्नुभयो। पछि उहाँ राजनीतिमा जानुभयो। राजनीतिमा गएपछि मेरो अक्षर राम्रो, अहिलेको जस्तो प्रोफेसनल पेन्टर हुन्थेनन्।
हो।
मुङलिङदेखि तनहुँ जिल्लाको बोर्डर, कास्कीको बोर्डर कोत्रे भन्ने ठाउँसम्म सडकमा भएका ठुला ढुङ्गाहरूमा बेरोजगारीलाई रोजगारी क्षेत्र प्रताप अधिकारी, दियो चिन्हमा भोट दिई क्षेत्र प्रतापलाई जिताउनुहोस् होइन, शिक्षाको प्रणेता, विविध भाषणहरू, त्यो एउटा त्यो बेलाको नाराहरू मलाई उपलब्ध हुन्थ्यो।
कोत्रे, ढुङ्गा। हो हो।
मैले पेन्टिङ गर्दै हिँड्थेँ।
ढुङ्गा ढुङ्गामा।
पछि म पिएनमा गएर आइएससी पढ्न सुरु गरेँ।
हजुर।
भर्खर भर्ना भएर पढ्दा पढ्दै क्षेत्र प्रतापले काठमाडौँ बोलाइदिनु भयो। अनि म त्रिचन्द्रमा भर्ना भएँ। त्रिचन्द्रको भित्ते पात्रको सम्पादक भएँ। त्यो भित्ते पात्रको सम्पादक हुँदा हुँदै नजिकै नाचघर थियो, नाटकले मोह दियो, नाटक गर्न थालियो साथीहरूसँग। अनि नाटक गर्दा गर्दै टेलिभिजन जन्मियो। अनि टेलिभिजनमा सजिलै जान पाइन्थेन। अनि क्षेत्र प्रताप अधिकारीलाई मैले भने, म यसरी काम गर्न चाहन्छु टेलिभिजनमा भनेपछि उहाँले अब निरसा उहाँहरू त साथी, गएर एकचोटि भेट भनिस्यो।
साथी।
अनि मलाई उहाँको कारणले पुरुषोत्तम घिमिरे भन्ने क्यामेराम्यान र उदय सिंह बोहरा भन्ने फिल्म डिरेक्टरसँग भेटाइयो र बाल टेलिफिल्म लेख्न दिइयो। बाल टेलिफिल्म लेख्दा लेख्दै त्यहाँ चिफ असिस्टेन्ट डिरेक्टर बिरामी पर्नुभयो र मैले चिफ असिस्टको काम गर्न थालेँ। एउटा लेखकले नै चिफ असिस्टेन्टको काम गरेपछि उहाँलाई त धेरै सहज भयो।
सहज भयो।
त्यसपछि म टेलिभिजनमा उत्कृष्ट मुख्य सहायक निर्देशक हुन थालेँ। धेरै निर्देशकहरूको सहायक भूमिका निर्वाह गर्न थालेँ। यस्तोसम्म हुन्थ्यो कि मेरो फुर्सद नभएर टेलिफिल्महरू सुटिङ रोकिन्थ्यो। त्यस्तोसम्म व्यस्त, सबैको प्यारो काममा मेहनत गर्ने भनेर सबैले माया गर्नुहुन्थ्यो।
ए ओके।
यही कुरा प्राविधिक साथीहरूले निर शाहलाई सुनाइदिए।
हजुर।
सुनाएपछि निर शाहले मलाई बोलाउनु भयो, पुरीजी यता आउनुहोस्, तपाईँको बारेमा मैले सुनिरहेको छु भन्नुभयो। अब मुटु ढुकढुक गर्न थाल्यो, किनभने त्यतिखेर निर्दाईलाई चाहिँ धेरैले गलत गलत कुरा सुनाइदिएर निर्दाईले चाहिँ नोकरीबाट निकालिदिनुहुन्छ भन्ने सुनेको मैले बजारमा थियो।
एउटा हल्ला बजारमा चाहिँ नि।
तर म निर्भय भएर म के गल्ती गरेको छैन, उहाँको कुरा काटेको छैन, मैले सम्मान दिने कुरा गरेको छु। त्यहाँ दुईवटा हुन्थ्यो, एउटा चाकरी एउटा सम्मान। निर शाह स्वयंले मलाई के भन्नुभएको थियो भने, नारायण बाबु तपाईँले कहिल्यै चाकरी गर्नु भएन र सम्मान दिनुभयो, म त्यो प्रति खुसी छु।
आहा।
निर शाहले कहिले पनि चाकरी खोज्नु भएन। म आज पनि भन्छु, हिजोको दिनमा जसले धेरै कृतिहरू गर्नुभयो निर शाहसँग नजिक बसेर धोका पनि दिनुभयो उहाँहरूले निर शाहलाई। निर शाहले कहिले पनि चाकरी खोज्नु भएको थिएन।
उहाँ सुकुलमा बसेर हातले गोरखापत्रमा राखेका खाजाहरू खान कहिल्यै पनि हिचकिचाउनुहुन्थेन। तर हाम्रो समुदायका हाम्रै दाईहरूले के गर्यो भने, ओहो हजुर त राजा हो, हजुर त माथि विराजमान हुनुपर्छ, हजुरले काँटा चम्चाले खानुपर्छ भनेर राजा बनाइदिए। निर शाह कहिले पनि आफू स्वयं राजा, उहाँ मनको राजा हो, दिलको राजा हो।
उहाँ व्यक्ति बन्न चाहनुहुन्थ्यो।
उहाँ दरबारमा आफ्नो सम्बन्ध भएर अथवा ठकुरीको छोरा भएर राजा हुन कहिल्यै पनि चाहनु भएन। जहाँसम्म म बालकदेखि आजसम्म पनि निर शाहसँग मेरो त जिन्दगीको सबैभन्दा ठुलो अवसरदाता, मेरो भाग्य विधाता हो नि, होइन?
हो।
उहाँले मेरो कुनै सोर्स फोर्सबाट एउटा ठिक छ अवसर दिनको लागि मैले क्षेत्र प्रताप अधिकारीलाई त्यतिखेर गुहारेँ, उहाँले सिफारिस गरिदिनु भयो।
हो।
तर म भित्र क्षमता नभएको भए त त्यो सिफारिस एउटा रहर मेटेपछि सकिन्थ्यो होला नि।
सकिन्थ्यो होला।
उहाँले
एउटा बाटो खोज्नलाई भनौँ।
हरेक क्षमता भएका मान्छेलाई प्रत्यक्ष परोक्ष रूपमा निर शाहले जहिले पनि, इन्डस्ट्रीमा दुईजना मान्छे, एउटा निर शाह, अर्को सुनिल थापा, हर कोही सम्भव भएका मान्छेलाई अवसर दिनको लागि अरूको हर कोहीसँग सिफारिस गर्न कहिले पनि कन्जुसाइ नगर्ने मान्छेहरू उहाँहरू। अनि त्यसरी म टेलिभिजनमा गइयो। टेलिभिजनमा जाँदा त अघि मैले भनिहालेँ, त्यसपछि फिल्ममा फड्को मारियो।
हजुर। हामी ठ्याक्कै आज निर्देशकसँग बसेर होला कि लिसनरहरूलाई त्यो फ्लो पनि हामी मजाले नन लिनियरमा गएर चाहिँ नि आधा कथा अगाडि आयो, कसरी सिनेमा कहाँ सुरु भयो। अब यो 16 वर्षदेखिको चाहिँ हामी ठ्याक्क त्यो बिन्दुमा पुग्यौँ कि
पुग्यो, सही कुरा हो।
त्यो चाहिँ आज निर्देशकसँग भएर नै मैले अलिकति नन लिनियर स्ट्रक्चरमा चाहिँ नि कन्डक्ट गर्ने कोसिस चेष्टा गरेँ।
फ्ल्यासब्याक होइन, राम्रो।
क्षेत्र प्रताप अधिकारी, निर शाह, यी शब्दहरू मैले अस्ति एउटा पडकास्टमा पनि एउटा चिज भनेको थिएँ कि सर, डाक्टर नवराज लम्साल सरसँग एकदमै मैले मौका मिल्यो, म अहोभाग्यमानी रहेँ उहाँसँग त्यसरी मैले पडकास्ट गर्न पाएँ। अनि प्रकाश गुरुङ सरसँग त्यस पछाडिको एपिसोड गऱ्यौँ हामीले, लेजेन्डरी प्रकाश गुरुङ। अनि उहाँले गोपाल योन्जन, नारायण गोपाल, अरुणा लामा, होइन संवादै पछि यी मात्रै नाम आइरहेछन्, मलाई गुजबम्स आएको है।
100%, 100%।
अब हिन्दू सनातन धर्ममा हामीले ब्रह्मा विष्णु महेश भनेर जसरी चाहिँ नि एउटा एक हिसाबले आस्थाको धरोहर भनौँ त्यसलाई माइथोलोजिकल स्टोरी अथवा जसले जसरी पोर्ट्रे गरून्, तर पुग्न नसकिने, चुम्न नसकिने गगन रूपी चाहिँ नि ती आकारहरू हुन् नि।
आस्था।
नेपाली साङ्गीतिक क्षेत्रमा गोपाल योन्जन, नारायण गोपाल भनेको त्यस्तै आकार भयो। अब अहिले साहित्य सिनेमामा क्षेत्र प्रताप अधिकारी, गामबेसीका कवि निर शाह सर, अब त्यो संवादै गर्दाखेरि मलाई चाहिँ म त 6 घन्टा म सुनेरै बस्दिन्छु कि प्रश्न गर्नु मन छैन कि मलाई, अब हजुर बोल्छ न म एकछिन सुन्छु कि त्यो आनन्द लिन्छु भने जस्तो।
होइन, मलाई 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 त्यो म अहिले पछिल्लो समय यस्तो भाग्यमानी सम्झिन्छु।
त्यो मैले खालि आफ्नो भावना चाहिँ नि भनिहालेँ।
म जीवनमा मेरो बुवा स्वर्ग हुँदा जति रोएँ त्योभन्दा बढी म क्षेत्र प्रताप अधिकारीको पार्थिव शरीर हामीसँग नरहने बेलामा रोएको छु।
हजुर
उहाँको हरेक पुण्यतिथिको दिनमा कार्यक्रम हुन्छ, मेरो प्रिय भाइ अमनले त्यो गरिरहेका हुन्छन् र त्यो दिन म मेरो बुवालाई जसरी सम्झेर पितृदान गरेका हुन्छु, पिण्ड दिएको हुन्छु, त्यसरी नै म क्षेत्र प्रताप अधिकारीलाई पनि सम्झेर श्रद्धा गर्छु।
हजुर हजुर
र अहिले म त्यतिखेर त मलाई त्यो खाँचो थिएन, अवसर पाएँ, सदुपयोग गरेँ।
हो
तर जब मैले उपलब्धि पाइसकेर आज त्यो सम्झिन पाउँछु, मैले त ठुलो गुण लाउनु भएको रहेछ उहाँहरूले।
हो हो
त्यो ऋण कहिले तिर्ने होला? उहाँहरूको शरीर अहिले भइदिएको भए मैले के गर्थेँ होला? जसरी मेरो बुवालाई मैले के कति देखाउन बाँकी थियो, मैले बुवालाई चाँडो गुमाएँ, त्यस्तै आज पनि क्षेत्र प्रताप अधिकारीलाई मैले यो गरेँ भनेर भन्दा स्याबास नारायण तिमीले गर्यौ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्ता मान्छेहरू होइन, म सम्झिन्छु निर शाहसँगको सामिप्यता, नारायण गोपालसँगको सामिप्यता, जी शाहसँगको सामिप्यता, गीतहरू लेख्ने कम्पोज हुने ठाउँमा शम्भुजित बास्कोटाहरू दाई भएको ठाउँमा उहाँले लिएर जानुहुन्थ्यो। म अलिक पर बस्थेँ, ती मान्छेहरूले गरेको वैचारिक बहसहरू सुन्ने मौका पाउँथेँ, छेउमा बसेर नेपकिनमा कागज कलमले कविता गर्न पाउँथेँ। उहाँहरूले सिर्जना गरेका उत्कृष्ट भयङ्कर कालजयी गीतहरूमा पनि काहीँ न काहीँ मेरा शब्दहरूले ठाउँ पाएका छन् होइन। मेरो सुझाव पनि सुनिदिने। ओहो, म कम उमेरमा ती त्यस्ता हस्ती भगवान्हरूसँग प्रत्यक्ष साक्षात्कार भएर उहाँहरूको त्यो तपस्वी भाव र आशीर्वाद मैले ग्रहण गरेको छु।
हो
जसको कारणले मलाई आज पनि के लाग्छ भने म कम उमेरमै धेरै परिपक्व बन्न अवसर पाएँ। मेरा समकालीन साथीहरू नै आइएससी पढ्ने बेलाका केही साथीहरू बाहेक समकालीन साथीहरू भन्ने नै भएनन्। मेरो सङ्गत नै उहाँहरूसँग भयो। तर विडम्बना के भयो, जब म नेपाली चलचित्र उद्योगमा व्यावसायिक चलचित्र निर्माण गर्न थालेँ, बाटोमा भेटेर नमस्कार गर्दै तिमी त भयङ्कर हिट भएको रहेछौ, फिल्म बनाउँदै फिल्म हेर्न बोलाउँदैनौ भन्दा मलाई लाज लाग्थ्यो। किनभने उहाँहरूले आशा गरेको अनुरूपको कृति नारायणपुरले बनाएर उहाँहरूलाई हलमा बोलाएर हेरेर स्याबासको हकदार बन्ने सम्भावना थिएन। किनकि म व्यावसायिक चलचित्र बन्थेँ, फर्मुलाबद्ध चलचित्रहरू बनाउँथेँ, प्रड्युसरलाई बचाउँथेँ, दर्शकलाई रमाउने दिन्थेँ, किनकि म भारतीय तथा अन्य व्यावसायिक चलचित्रबाट प्रभावित हुनुपर्थ्यो। तर अब अहिले म सम्झिन्छु, म भित्र औडा छ होइन, म ती कृतिहरू उहाँहरूको शरीर नरहे पनि उहाँहरूको आत्माले मलाई कहीँ न कहीँ हेरिरहेको छ, यो केटा तैँले के गरिस् त, खोइ हामीलाई खुसी बनाउने। त्यसकारण अब त्यस्ता खालका कृतिहरू गरेर कोही त अहिले पनि जीवित हुनुहुन्छ, उहाँलाई म आफैले ससम्मान लिएर गएर मेरो कृति देखाउन चाहन्छु। कोही जो यहाँ रहनुभएको छैन, उहाँको आत्माले मलाई हेरिरहेको छ, त्यो आत्माको शान्तिको लागि पनि म अब त्यस्ता खालका कृतिहरूमा अजम्बरी सिर्जना गर्न चाहन्छु।
स्तब्ध भन्छ नि कहिलेकाहीँ, कुनै पनि कुराहरू टक्क मुखबाट बाणी निस्किन्छ नि, अनि त्यो बाणीको प्रभाव के मलाई चाहिँ त्यो इको जस्तो त्यो रोल हुँदै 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 जान्छ कि तपाईँले अहिले भनेको कुरा चाहिँ मानव क्षेत्र प्रताप सरले हेरिराख्नु भएको छ, आज सुनिराख्नु भएको छ, ए नारायणले अझ पनि त्यो ड्रिम चाहिँ बाँकी राखेको छ है भनेर चाहिँ त्यो सङ्कल्प चाहिँ उहाँको पनि छ है भने जस्तो चाहिँ त्यो फिलिङ्स मलाई चाहिँ तपाईँले भनिराख्दा आइराख्यो कि। बिचमा अलिकति हजुरले जिसाको कुरा निकाल्छ्यो होइन, अलिकति मैले जान्न चाहेँ राज संस्था र नेपाली सिनेमाको एउटा जुन दौत्य सम्बन्ध छ नि, त्यो सम्बन्धलाई हजुरले कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो तपाईँले अत्यन्त उठाउनु पर्ने एउटा विषय उठाउनु भयो। नेपाली चलचित्र कला साहित्यमा यदि राज संस्थाका ती हिमायती, ती प्रणेताहरूलाई हामीले सम्झेनौँ भने सिनेमा उद्योगले कहिल्यै पनि त्यो आत्मालाई, नेपाली सिनेमाको आत्मालाई न्याय दिएको ठहरिँदैन। महेन्द्र राजा यदि लन्डनमा जाँदाखेरि ट्रान्जिट परेर एक दुई दिन बम्बईमा नबसिदिएको भए, अथवा सिनेमालाई माया गरेर स्टुडियो घुम्न नगइदिएको भए, अथवा स्टुडियो जाँदाखेरि हाम्रो नेपालमा हुन सक्दैन, यो भारतीय चलचित्रमा हाम्रो नेपालीहरू छैनन् भनेर जिज्ञासा नराखिदिएको भए, स्वर्गीय हिरा सिंह खत्री जस्ता मान्छेहरूलाई होइन, पिटर कार्थक जस्ता मान्छेहरूलाई उहाँले नेपाली चलचित्र उद्योगको कामको लागि आमन्त्रण नगरिदिएको भए, सत्यराजा हरिश्चन्द्र आमा जस्ता चलचित्रहरू नबनिदिएको भए चलचित्र उद्योग चलचित्र उद्योग हुन्थेन।
हजुर। राइट।
दादा साहेब फाल्के जस्तै भनौँ, कपुर खानदानका उत्कृष्ट सर्जकहरू भने जस्तै नेपाली चलचित्र उद्योगका ती पिता हुन् महेन्द्र राजा। नेपाली चलचित्रको लागि छुट्टै चलचित्र संस्थान गठन गरिदिनु भएको थियो उहाँले। चलचित्र निर्माणका लागि सहुलियत दिनुहुन्थ्यो। नेपाली चलचित्र बजारीकरण हुने बेलामा 65% सब्सिडी उल्टो फिल्म प्रड्युसरले पाउँथ्यो त्यो बेलामा।
त्यो बेलामा। यो त 2016-14 तिर कि?
बाटो हुँदै आउँदा कमल थापा सञ्चार मन्त्री हुने बेलामा कमल थापाले 65% करको पैसा उल्टो निर्मातालाई फर्काइदिनु भएको थियो। त्यो अहिलेको पिँढीले त्यो कुरो बुझेको छैन, जानेको छैन। यसको अर्थ उहाँहरूप्रतिको सम्मान पनि छैन। हिजो उहाँहरूले गरेको हो। चेतन कार्की आज हामीसँग हुनुहुन्न, चेतन कार्कीले यो आवाज कैयौँ पटक लिएर आउनुभयो होइन, यो राजावादी भयो भन्ने आरोप लगायो।
चेतन कार्की।
आज राज संस्थाको मान्छे नभएको भए मबिबी भन्ने मान्छे, जी शाह भन्ने मान्छे, चाँदनी शाह भन्ने मान्छे मान्छे मात्रै भइदिएको भए कला साहित्य गीत सङ्गीतमा उहाँहरूको योगदान थिएन र उहाँहरूको नाम र सम्मान दिनलाई हामीलाई किन पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा बिर्सेर पछिल्लो क्रान्तिपछि पृथ्वीनारायण शाहको शालिग ढालियो। हिजो राज्य एकीकरण गरेका त्यस्ता व्यक्तिहरूको शालिग ढालेर हामीले ठुलो लडाइँ जित्यौँ। हाम्रो सङ्कुचित सोच आज पनि जीवित नै छ।
जीवित नै छ।
फरक यति हो, प्रत्यक्ष या परोक्ष यस्ता प्रसङ्ग उठाउँदा म जस्तै अन्य यो कुरा थाहा भएका दाईहरू, अग्रजहरूले पनि भनिदिनुपर्छ, बोलिदिनुपर्छ। बोल्यो कि यो राजावादी हो भनेर ट्याग लाग्छ भनेर डराएर हुँदैन। राजावादी छोडिदिनु न, राज संस्था सही हो गलत हो तपाईँहरूले देख्नु होला, बुझ्नु होला, आफ्नो आफ्नो बुझाइ होला। तर नेपाली कला, साहित्य, गीत, सङ्गीत, चलचित्र र देशको माटोलाई माया गर्ने राज संस्था चाहिँ हो।
योगदान भनेको योगदान नै हो।
म अहिले अमेरिकामा छु। म देश छोडेर मेरो व्यक्तिगत पारिवारिक स्वार्थको लागि अमेरिका आएको। तर कोही राजा आफू आफ्नो अवसरको लागि देश छोडेर विदेश जाँदैन। माटोको माया, देशको माया मलाई पनि छ, तर मलाई भन्दा बढी माया राज संस्थाका मान्छेलाई छ। हाम्रो त अवसरहरू, ढोकाहरू प्रशस्तै छन्।
यो भएन भने त्यो
उनीहरूले माटो छोडेर, भूगोल छोडेर, आफ्नो देशको सीमा छोडेर गएपछि सकियो अस्तित्व। संसारमा त्यस्ता मान्छेहरू छन्, जनता उर्लिएर उनीहरूको विकृतिको कुरा, भ्रष्टाचारको कुरा निकालेपछि सम्भ्रान्त देशमा आलिसान बङ्गलामा ऐयासीको जीवन बाँचेका पनि त छन् नि।
छन्, प्रशस्तै उदाहरणहरू छन्।
तर नेपालमा चाहिँ आज पनि त्यो बेमानी छैन होला। व्यक्तिको आचरण गलत होला, तर संस्थाको आचरण गलत होइन। जी शाह भन्ने कवि छुट्टै होला, ज्ञानेन्द्र शाह भन्ने व्यापारी छुट्टै होला, तर त्यो व्यक्ति राजा हुन्छु भनेर ग्रुम भएको थिएन होला। हिजो वीरेन्द्रपछि दिपेन्द्र राजा हुने कुरो थियो होला। पारस भन्ने एउटा युवराज, ऊ व्यक्ति, उसको पनि उमेर थियो, उसलाई पनि प्रेम गर्न मन लाग्छ, उसलाई पनि मोटरसाइकलमा हिँड्न मन लाग्छ, उसलाई पनि ड्रिङ्क्स गर्न मन लाग्छ, गर्यो होला। तर यदि पारस भन्ने व्यक्ति म भोलिको राजा हो भनेर त्यो अवसर पहिले पाउँथ्यो र त्यो अनुसार नै उसलाई ग्रुम गरिन्थ्यो भने त त्यो अहिलेको जस्तो त्यो स्थिति पनि त आउँथेन होला नि।
Make sense.
नहुनु पर्ने दुःखद घटना भयो। दुःखद घटना भइसकेपछि परम्परागत शैलीबाट राज संस्थामा नेतृत्व गर्ने जिम्मेवारी आयो। एउटा व्यापारी मान्छे राजा हुँदाखेरि केही कमी कमजोरी भयो होला, तर श्रीपेज लागेका मान्छेलाई राजगद्दीबाट ओह्रालेर टोपी लगाएका मान्छेलाई राजा मान्दाखेरि माटो अवमूल्यन भइरहेछ।
जेठ 19 गते त्यो घटना घट्यो, 58 साल।
घट्यो।
अब सिनेमालाई जोडौँ यहाँनिर। त्यो घटनालाई सिनेमालाई उतार्नलाई अब अहिले त हामी 81-82मा आइसक्यौँ। त्यसलाई सिनेमामा उतार्न कहिले हजुरको दिमागमा हुन्छ नि?
होइन, आयो, मलाई आयो। मैले चार्ल्स शोभराजको बारेमा फिल्म बनाउने तयार गरेँ होइन, सबै रेडी भइसकेपछि मलाई विभिन्न ठाउँबाट होइन अननोन नम्बरबाट फोन आएर धम्की आउन थाल्यो।
खालि त्यो सिनेमा हजुरले बनाउने भन्ने कुरामा?
बनाउने भनेर मैले मेरो अवधारणा राखेर स्क्रिप्ट पनि गरिरहेको थिएँ। निता विश्वास होइन, जसले चार्ल्स शोभराजसँग विवाह गर्नुभयो, उहाँसँग सहकार्य गरेँ।
हजुर,
निता विश्वासको आमा जो लयर पनि हुनुहुन्छ होइन, अरू चार्ल्स शोभराजलाई अझै नजिकबाट बुझ्न सहकार्य गर्न थालेँ।
हो
एउटा इन्डियन म्यागजिनमा अलिकति यो बारेमा आयो पनि। आउने बित्तिकै यस्तो धम्की आयो, मैले पारिवारिक मोहको लागि म यो विवादमा पर्दिनँ भने। राज संस्थाको त्यो घटनाको पनि त्यो हत्या हो दरबारभित्रबाटै या त्यो हत्या हो अननोन अनसिन मिस्ट्रियस कुनै ग्याङबाट, त्यो हत्या हो कुनै विदेशी शक्तिबाट, आजसम्म यति हल्का रूपले त्यसलाई ओझेलमै पारियो नि। मैले चलचित्र बनाउँदा त्यसको क्लाइमेक्स के दिने त? दर्शकले त एउटा उत्तर खोज्छ नि त, तेरो पर्सेप्सन के त, कसले मार्यो भन्न त भन्दा मैले के भन्ने, म जवाफदेही हुन सक्दिनँ।
खोज्छ।
विषय छ, छर्लङ्ग छ, प्री क्लाइमेक्ससम्म मैले स्क्रिप्ट पनि बनाइसकेको छु। त्यसपछि म जब दर्शकसँग जवाफदेही हुन सक्दिनँ, म इमान्दार निर्देशक हुन सक्दिनँ। म धेरै हाइपोथेटिकल हिसाबले कन्भिन्स गर्न पनि चाहन्न,
धेरै लिबर्टी लिनु पनि मिलेन, यो कुरामा।
मिल्दैन। त्यही भएर यस्तो ऐतिहासिक दस्तावेज बोकेको कुरामा, अलिकति संवेदनशील कुरामा अलिकति जोखिम कम गर्ने कि भनेर मात्रै त्यसलाई अल्पविराम राखेको।
तर सोच चाहिँ छ मलाई।
अझै पनि छ।
छ।
म्याजिकको तिनवटा पार्ट हुन्छ। सुरुमा कन्टेन्टलाई चाहिँ नि इन्ट्रोड्युस गर्ने, इन्ट्रोड्युस गरेर एउटा प्रिफेसमा एउटा भूमिका बाँध्ने, त्यस पछाडि मेन एक्ट भन्छ नि, त्यो मेन एक्ट सुरु हुन्छ। मेन एक्टमा एउटा जहिले पनि सस्पेन्स होल्ड गरिएको हुन्छ because it's a magic, होइन? अब सबैभन्दा इम्पोर्टेन्ट भनेको थर्ड एक्ट हुन्छ। म्याजिक त मेन एक्टमा गइसक्यो। जस्तो थर्ड एक्टमा चाहिँ नि रेजोल्युसन खोज्छ नि त, होइन? The main act and the resolution comes after that. राज संस्थाको दरबार हत्याकाण्डको सिनेमा बनाउन इच्छा पनि छ, वर्कआउट पनि भइरहेको छ, तर मैले रेजोल्युसन के दिने भन्ने जुन फेजमा हजुर हुनुहुन्छ, त्यो साँच्चीकै एक दिन बनेको हेर्ने म चाहिँ एकदम नेपाली सिनेमा, नेपाली इतिहास र एउटा नेपाली भएको नाताले चाहिँ नि त्यो कन्टेन्ट आइदियो हुन्थ्यो नि एक दिन, भित्री इच्छा हजुरले त्यो एउटा रेजोल्युसन निकाल्न सके हुन्थ्यो, पाए हुन्थ्यो, उपाय आयो हुन्थ्यो, तथ्य खुले हुन्थ्यो, काहीँ कतै त्यस्तो व्यक्ति जसलाई चाहिँ नि त्यो हत्याकाण्डको इन्साइट्स थाहा छ, त्यस्तो इन्टर्नल रिसोर्सहरू पाए हुन्थ्यो डिरेक्टर नारायण पुरीले, ताकि नेपाली जनताले त्यो घटना पर्दामा जीवन्त रूपमा हेर्न पाउन्। त्यो मैले हजुरलाई पडकास्टमै एउटा चाहिँ नि इच्छा जाहेर गरिदिएँ।
अब यसको जवाफदेही भएर उत्तर दिन्छु म। संसारका व्यावसायिक चलचित्रहरू निर्माण गर्ने एउटा फर्मुला छ, LACS, love, action, comedy and sentiment. Lakhs use गर्ने, लाख कमाउने। ती कुरामा लिबर्टी पनि मानिन्छ, लजिकको खासै खोजी हुँदैन र अलवेज अडियन्सले एक्सक्युजेस पनि दिन्छन्। तर कतिपय कुराहरू जसले ऐतिहासिक दस्तावेज बोकेको हुन्छ, मिस्ट्रियस एन्ड अनसल्भ स्टोरी हुन्छ, डाइरेक्टरले आफ्नो पर्सेप्सनबाट त्यो कुराको कन्क्लुजन एउटा दियो भने घटनाको यथार्थतामा परेका मान्छेलाई न्याय नमिल्न पनि सक्छ।
राइट।
मेरो एजम्सन, मेरो परिकल्पनाले हुँदैन, तर मलाई जहाँसम्म त्यो घटना मलाई जानकारी छ, म त्यो अनुसार फिल्म बनाएँ भने त्यो मेरो पर्सेप्सन भयो। फिल्म बनिसकेपछि डाइरेक्टरको पर्सेप्सनबाट भनेर अडियन्सले हेर्दैनन्, ए यो त होइन, यो त होइन होला, ए हावा कुरा। अब त्यसले भोलिको दिनमा मैले मेरो जवाबदेहिता पुरा गर्न सक्दिनँ। संसारका कुनै पनि कृति, प्रकाशित कृतिमाथि बनेका चलचित्र आज पनि संसारकै कोही पनि 100% सफल छैनन्। किनभने कृति मान्छेले पढ्दा, सुनेको कुराहरू अनुभूत गर्दा आफ्नो किसिमले परिकल्पना गर्न पाउँछ। मदन भोट गयो, मुना यसरी छोडेर गयो भन्दा त्यो पढ्ने मान्छेले
आफ्नै कथा बगेको छ,
कथा बगेको छ र त्यो मदनमा आफूलाई एजम्सन गर्न पाइरहेछ।
राइट।
तर एउटा निर्देशकले क्यारेक्टर दिएर बनाएपछि त्यो निर्देशकले जसलाई हिरो बनाएछ त्यसैलाई देख्नु पर्यो।
त्यसलाई मदन देख्नु पर्यो, हो।
त्यसकारण संसारका कुनै पनि प्रकाशित भएका अथवा ऐतिहासिक दस्तावेज बोकिसकेका चलचित्रहरूमा न्यायिक भूमिका निर्वाह गर्न नसक्दा निर्देशक धेरै ओझेलमा परेका छन् र असफल भएका छन्। त्यसकारण यस्ता घटनाहरूमा जोखिम ठुलो हुन्छ। तर कुनै दिन एउटा किटानका साथ अदालतले अथवा दरबार हत्याकाण्डको एउटा छानबिन समितिले यो हो भनेर ल्याइदिएको दिनमा त्यो होइन तर यो हुन सक्थ्यो भनेर भन्न सकिन्छ।
राइट, एउटा निकास चाहिँ आउनु पर्यो।
आजसम्म तारानाथ राणाभाटले रिपोर्टर्स क्लबमा अन्तर्राष्ट्रिय मिडियाको अगाडि भटटटट गरेर जुन बेला विवरण दिएर संसारका मान्छे यति ठुलो सेन्सिटिभ कुरामा सभामुख जस्तो मान्छेले यति हल्का किसिमले गरिदिनु भयो भनेर देशकै शानदार बेइज्जत भयो।
हो।
त्यसरी नै चलचित्र निर्माण गर्दा त्यस्तो बेइज्जती नहोस् भन्ने चाहन्छु। तर मलाई मेरो तीन किसिमको अड्कल पनि छ मलाई, होइन? राजीव गान्धीले सोनिया गान्धीलाई पशुपति घुमाउन जान, भित्र जान नदिँदा पशुपतिमा क्रिस्चियन भएको कारणले उहाँ जान मिल्दैन, तिमी हिन्दू हौ, तिमी जान पाउँछ भनेर भट्टले अब्जेक्सन गर्यो। जबकि पशुपतिको भट्ट इन्डियन नै थिए त्यतिखेर। अहिले बरु नेपाली भट्टहरू छन्, त्यतिखेर इन्डियन नै थियो।
हजुर।
सोर्स फोर्स लगाएर इन्डियन एम्बेसीले दरबारमा पुऱ्याए। राजाले धार्मिक ठाउँमा मैले इन्टरफेयर गर्न मिल्दैन, भट्टहरू सेन्सिटिभ हुनुहुन्छ, धार्मिक कुरा हो, उहाँहरूमाथि मैले यसलाई जान दे, यसलाई जान दिए नदे भन्न मिल्दैन भनेकै भरमा तुरुन्तै नाकाबन्दी भयो। देशमा असहज परिस्थिति आयो, मट्टीतेलहरू आएन।
यो 45 सालको नाकाबन्दीको कुरा।
हो। त्यस्तै दरबार हत्याकाण्ड पनि हामीले भारतीय केही पक्षहरूलाई न्याय दिन नसकेको कुराले अथवा उहाँहरूको इच्छा अनुसारको गर्न नसकेको कारणले कतै त्यहीँबाट अदृश्य किसिमको खेल त होइन, एउटा प्रश्न बजारमा त्यो छ। अर्को, नेपालमा धेरै घटनाहरू रले घटाएका छन्। अस्ति भर्खर पनि बालेन शाहले जय नेपाल हलको अगाडिको सुरुङबाट दरबारमा जान सकिने बाटोको बारेमा कुरा गर्दा मान्छेले पहिला भनेको कुरा सिङ्क्रोनाइज भयो।
राइट, त्यो डट कनेक्ट हुन आयो त्यहाँनिर।
त्यो भित्रबाट डकिङ पोइन्टहरूबाट मान्छेहरू भित्र छिरे, सबै सुनियोजित हिसाबले तयार भएर नेपाल आर्मीको पोसाकमै थिए। सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई पहिले विस्थापन गरिसकेको थियो र त्यो नहुनुपर्ने घटना घट्यो। किनकि म प्रत्यक्षदर्शी कहाँसम्म छु भने म खेलकुद तथा राष्ट्रिय सङ्घको अध्यक्ष थिएँ। म अध्यक्ष, सुनिल थापा, वसुन्धरा भूषालहरू उपाध्यक्ष हुनुहुन्थ्यो, दीपक राजगिरी, निखिल उप्रेती, दिपा झा, सब दिपा श्री निरौला सबै सदस्य हुनुहुन्थ्यो खेलकुद परिषदको। त्यतिखेर साफ गेम हुँदै थियो, दोस्रो साफ गेमको तयारी हुँदै थियो। दिपेन्द्र सरकार आफै रङ्गशाला आएर अनि ब्रिफिङ, किशोर बहादुर सिंह दाईले ब्रिफिङ गरेर अनि उहाँ निस्किनु भयो। निस्किसकेपछि एकजना व्यापारी दाई हुनुहुन्छ, म नजिकै छु, इन्डियन एम्बेसी अगाडिको घर उहाँको।
हजुर।
अनि प्रायः जसो दिपेन्द्र सरकार उहाँकोमा गइराख्नुहुन्थ्यो होइन। अनि देवयानीसँग उहाँको भेटघाट हुने ठाउँ थियो त्यो। मलाई केही खाजा ल्याइदिनु न नारायणजी, उहाँले सेकुवा सेकुवा खाने रे भनेर मैले सेकुवाहरू पनि लिएर गएँ। म त्यहाँ जाँदाखेरि होइन दिपेन्द्र सरकार झरकझुरुक उठेर गयो, अलिकति खाएको हुनाले भयो, अब हामी त मासु खाँदैनौँ, लैजानुहोस् भन्नुभयो।
हजुर।
हामी त्यो लिएर फर्क्यौँ। राति 9 बजे घटना घट्यो, जबकि म 7 बजेसम्म सँगै छु। अब पछिल्लो परिकल्पना कस्तो पनि भयो भने दिपेन्द्र सरकारको जस्तै मास्क लगाएर, कम्ब्याट लगाएर, किनभने दिपेन्द्र सरकार जुन किसिमले त्यो बेलामा उहाँले बकाडी खाएर जानुभएको थियो होइन, अचेत अवस्था उनीहरू लागिसकेको थियो, उहाँ प्रेममा विक्षिप्त हुनुहुन्थ्यो। घरमा प्रेमको त्यो दिन चाहिँ बुहारी ल्याउने बारेमा बहस हुने कुरो पनि हामीले सुनेका थियौँ काहीँ कुहीँ।
हो, हो।
अनि दरबारमा के थियो भने सासूको बदला सासूले, जुन सासूले मलाई कजाएको थियो त्यसकै खन्दनलाई मैले ल्याएर बुहारी बनाउँछु र रिभेन्ज लिन्छु भन्ने हुँदो रहेछ। जुन घटनाले गर्दा ऐश्वर्याले रत्नाका परिवारको मान्छेलाई लिएर आएर बुहारी बनाएर बदला लिने भन्ने खालको कुरा असहमत भएर दिपेन्द्र सरकारको प्रेमलाई अवमूल्यन गरियो भन्ने सुनियो हामीले।
हो।
त्यसकारण तर जुन किसिमले रक्सी खाएर उभिन नसक्ने कन्डिसनमा भएको मान्छेले कोठामा गएर कम्ब्याट लगाएर गन भिरेर लिएर आएर भुट्न सक्ने सम्भावना हुँदैन जस्तो एउटा एङ्गलबाट देखिन्छ।
हो।
अरू कसैलाई मास्क लगाएर गर्न लगाइयो भन्ने पनि एउटा एङ्गलबाट देखेर मान्छेले यसरी पनि अड्कलबाजी गरेका छन्। अर्को नजिकैमा भएका मान्छे, दरबारका नजिकका मान्छेहरूले होइन, त्यो पागल भयो, प्रेममा विक्षिप्त भयो, मारेको चाहिँ निजले नै हो, उसैले नै मारेको हो, हामीलाई थाहा छ भन्ने पनि देखियो। अब प्रत्यक्षदर्शीले भनेको कुरा सुन्नु बाहेक हामीले परिकल्पना गरे जस्तो कुरा हो नै भनेर किटान गर्न सकिएन। त्यसकारण चाहिँ चलचित्र बनाउने आँट मैले त्यसरी गर्न सकिनँ।
यसलाई जस्तो हामी एउटा जापानिज फिलोसफी छ नि सिनेमामा, रासोमन इफेक्ट भनेर पनि यो प्रचलित छ। कुनै एउटा घटनालाई 7जना मानिसले देखाएका छन् भने
विटनेस
7वटा कथा छन् त्यहाँ, तर सत्य आठौँ पनि हुनसक्छ।
हुनसक्छ त्यसरी होइन
तर हामी त्यो रसोमनमै बसेर पनि
होइन, हामीले त्यो गर्न हामी हाम्रो दर्शकसँग हो, अन्तर्राष्ट्रिय बजारका दर्शकसँग सकिन्छ त्यो कुरो। यार डाइरेक्टरले गजब राम्रो एउटा कन्सेप्ट ल्यायो यार, यो पनि त हुन सक्थ्यो नि, त्यो एक्सक्युज इन्टरनेसनल मार्केटका अडियन्सले दिन्छन्। तर हाम्रो टार्गेटेड ग्रुप जुन अलिकति बढी हामी आशावादी नेपालका दर्शकसँग हुन्छौँ नि, उहाँहरूले त्यहाँ एक्सक्युज दिनुहुन्न। डाइरेक्टरको पर्सेप्सनलाई, उसको ओपिनियनलाई मानिदिनुपर्छ अथवा होइन यसले गजबले एउटा लिएर आयो यार, यस्तो पनि हुनसक्थ्यो नि भनेर एक्सक्युज दिँदैनन्। मेरो हजुरबुवाले भनेको यस्तो थियो, त्यो हुँदै होइन, मलाई थाहा छ भनेर त्यहाँबाट क्रिटिसाइज गर्न थालिन्छ र ठुलो लगानी पर्छ। त्यो फिल्म त्यति सजिलो छैन, मेकिङमा धेरै खर्च छ।
छैन।
त्यो खर्च भइसकेपछि टिममा भएको एकजना सदस्यले भोलिको दिनमा अभिव्यक्तिमा मिडियामा बोल्दा हेलचक्राइले जोक गरेर एउटा चिज भनिदेला, सक्यो। एउटा व्यक्ति सेलिब्रेटी हुनु ठुलो कुरो भएन कि, मेहनत गरेपछि सेलिब्रेटी हुन्छ, दर्शकले माया गर्छन्। तर त्यो सेलिब्रेटीको साख जोगाउनलाई उसले जुन होसियार हुनुपर्छ नि, डिप्लोमेट हुनुपर्छ नि, that is very risk. अहिले पछिल्लो समयमै भनौँ, एकजना अभिनेत्री, बौद्धिक अभिनेत्री, राम्रो काम गर्ने अभिनेत्री, उहाँ दिमागबाट खुरापाती नगरिकन मनदेखि बोलिदिनु भयो। उहाँले बोलेको सही हो भन्ने पनि त छन् नि समाजमा, तर डिप्लोमेटिक भइदिनु पर्थ्यो, त्यो भएको भए उहाँ जोगिनुहुन्थ्यो भन्ने पनि त छन् नि। त्यही भएर यो समाजका यो खालको यो विखण्डन ल्याउने कुराहरू र दर्शकलाई भड्काउने कुराहरू, उत्तेजना गराउने कुराहरू सकेसम्म यो बेलामा विवेक प्रयोग गरेर गर्नु हुँदैन भन्छु म।
सिनेमाको सबैभन्दा हजुरलाई मनपर्ने पाटो हुन्छ नि, कुन फेज, कुन काम गर्दाखेरि चाहिँ तपाईँलाई एकदम बडो आनन्द आउँछ, जस्तो pre production, production, post production?
मलाई प्री प्रोडक्सन असाध्यै मजा किन आउँछ भने म त स्क्रिप्ट राइटरसँग झगडा गरेर एक हप्ता नबोलेको पनि छु, काटाकाट मारामारी हुने, किनभने अडियन्सको पोइन्ट अफ भ्यूबाट यस्तो पनि हुनसक्छ नि भनेर न्यु खोज्ने मेरो त्यति जेल छ। स्क्रिप्ट बनिसकेपछि म न्यु खोज्ने ठाउँ नै छैन।
छैन, त्यो लक भयो।
अब त्यसपछि लक भयो, लक भइसकेपछि म इमान्दार भएर त्यो चिजलाई उतार्ने हो। संसारका कुनै पनि परिकल्पना गरेका स्क्रिप्टमा 70% मात्रै पनि न्याय दिएको छ भने त्यो फिल्म हिट हुन्छ क्या। स्क्रिप्टलाई 70 भन्दा माथि दियो भने त सुपर डुपर हिट हुन्छ। एउटा निर्देशकले कति हदसम्म न्याय दिन सक्छ भन्ने कुरो हो। भोलि एउटा स्क्रिप्ट राइटरले लेखिदिएको कुरा फिल्ममा गएर कम्प्रोमाइज गर्नुभन्दा आज प्रि प्रोडक्सनकै बेलामा, किनभने स्क्रिप्ट राइटिङ भनेको रिराइटिङ हो, 20औँचोटि लेख, दसौँचोटि झगडा गर, हरेक अडियन्सको पर्सेप्सनबाट न्यु खोज, होइन? अनि जब एकचोटि स्क्रिप्ट लक गर्छौ, अब छैन तिमीलाई एक्सक्युज लिने ठाउँ। त्यसकारण प्रि प्रोडक्सन बडो मजा लाग्छ। अनि पोस्ट प्रोडक्सन गर्भवती आमालाई, श्रीमतीलाई हस्पिटलमा लगेर आफ्नो सन्तान ए भगवान् कहिले आउला भनेर संसारभरिको इष्टमित्र भगवान् सबलाई पुकारे जस्तै त्यो एउटा कत्रो सम्भावना होइन, कस्तो चिज आउँदैछ।
हो।
अब प्रोडक्सनको बेलामा त रमाइलो हुन्छ, दुःख पनि देखिँदैन, किनभने टिम हुन्छ 40, 50, 60 जान्छ, सबले आफ्नो जिम्मेवारी लिएका छन्।
त्यो फ्लोमा जान्छ त्यो एउटा।
डाइरेक्टरले आफ्नो एउटा ट्र्याक देखाएको छ, ट्र्याकबाट विचलित हुनु दिनु हुँदैन भनेर लागेको छ, तर उसँग थुप्रै हेल्पिङ ह्यान्डहरू छन्, भारी बिसाउने ठाउँ छ। पोस्ट प्रोडक्सनमा जम्मा 2 जना हुन्छ, प्रि प्रोडक्सनमा पनि अलमोस्ट 2-4 जना हुन्छ, कोर टिमको मान्छे।
हुन्छ।
पहिला त अब हुन्छ वर्कसपमा ब्रेन स्टर्मिङमा त अरू पनि भइन्छ।
भइन्छ।
अनि त्यो एडिटर यदि इमान्दार छैन भने एडिटरले स्क्रिप्ट र फुटेज मात्रै होइन, डाइरेक्टरलाई पनि एडिट गर्न सक्नु पऱ्यो, स्क्यान गर्न सक्नु पऱ्यो। डाइरेक्टरको पर्सेप्सन के हो, डाइरेक्टरले दिन खोजेको कुरा के हो, त्यसमा इमान्दार भइदिएन भने पनि डाइरेक्टर फेलियर हुन्छ एडिटरको कारणले। र डाइरेक्टरले अति दुःख गरेर मेहनत गरेर विभिन्न सोचबाट सर्ट लिएको हुन्छ, उसलाई हरेक दृश्य त्यत्तिकै माया लाग्दो हुन्छ, मोहित हुन्छ।
हो।
तर एडिटर अलिकति निर्मोही भएन, निर्दयी भएन, फ्लोमा भएको स्टोरीलाई चाहिँ उसले न्याय दिनको लागि निर्देशकबाट डोमिनेट भएर खालि अपरेटर मात्रै भयो भने पनि त्यो फिल्म चल्दैन। एडिटर एडिटर नै हुनु पर्यो, अपरेटर होइन। डाइरेक्टरले यहाँ काट्नुहोस्, यहाँ राख्नुहोस् भनेको भरमा त्यो त अपरेटर भयो,
एडिटरले आफैले सिनेमा बुझेको हुनु पर्यो, उसले खालि त्यो एडिटिङ टुल बुझेर भएन।
बुझेकै हुनुपर्छ, हुँदैन।
स्क्रिप्टलाई न्याय दिने भन्नुभयो नि, निर्देशकले के के गर्नुपर्छ? ल, बुँदागत रूपमा हामी अलिकति त्यसको चर्चा गरौँ न। एउटा स्क्रिप्ट आयो तपाईँको हातमा, ल अब निर्देशकले न्याय दिनु पर्यो भन्नेलाई अलिकति व्याख्या गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ न्याय दिन चाहिँ?
हेर्नु, सिनेमा भनेको it's an illusion, एउटा भ्रम हो, तर नियर टु रियालिटी, यथार्थसँग नजिक हुनु पर्यो। तपाईँले जतिसुकै हाइपोथेटिकल स्टोरी क्रिएट गरेर स्टोरी टेलिङ गरे पनि त्यो क्यारेक्टरलाई एजम्सन गर्दा कुनै पनि दर्शकले ओहो यसले छोयो, यो मेरो कथा हो भन्ने अनुभूति हुने मौका दिनु भएन भने तपाईँ उत्कृष्ट निर्देशक होइन। त्यसकारण त्यो बन्नको लागि पाँचवटा अलग अलग कम्पोनेन्ट छन्। वेशभूषा, रीतिरिवाज, रहनसहन, खानपिन र बोलीचाली। यी पाँचवटा कम्पोनेन्टले एउटा क्यारेक्टर मूर्त हुन्छ। तपाईँले क्यारेक्टर लिनुभयो तर त्यसले बोल्ने टोन, मानौँ तपाईँले स्याङ्जाको एउटा कथा लिनुभयो। स्याङ्जाको कथा लिने बेलामा त्यो क्यारेक्टरको अरू सबै यता मफलर लगाएको छ, गलबन्दी टोपी लगाएको छ, यसका एस्कोर्ट लगाएको छ, उसले ठ्याक्कै पोसाक पनि तपाईँले एक्ज्याक्ट दिनुभयो होइन, हातमा ठेकी लिएर चिया पसलमा दुध लिएर जान्छ अनि त्यो दुध पसलमा बसेर राजनीतिका कुरा ठोक्छ, त्यो पनि एकदम जीवन्त बनाउनु भयो। त्यसले खाना खाने बेलामा तपाईँले काँटा चम्चाले खुवाइदिनु भयो, तपाईँ त्यहाँ फेल हुनुभयो। त्यहाँको क्यारेक्टरले कसरी खान्छ, पाउरोटी कसरी खान्छ, दुधमा चोबेर बिस्कुट खान्छ भने औँला राखेर त्यो बिस्कुट ल्याएर फेरि चुस्दिन्छ, चाहियो नि त,
चाहियो, भिजुअल एलिमेन्ट चाहियो।
अब तपाईँ बोलीचालीमा जानुभयो, एज ब्रो रड्डी भयो नि त भनेर बोलाइदिनु भयो भने तपाईँ त्यही खत्तम हुनुभयो। त्यो भेगका मान्छेको बोलीचाली के हुन्छ? त्यही भएर फिल्म मेकिङ भनेको मान्छेले सोचे जस्तो सजिलो एउटा के भएर एक्सन कट होइन नि, डेप्थ रिसर्च गर्नु पऱ्यो। त्यो क्यारेक्टर कसरी बोल्छ, त्यसको बडी ल्याङ्ग्वेज के हुन्छ, टोन के हुन्छ, पिच के हुन्छ, वे अफ एक्सप्रेसन के हो। ठुलो आध्यात्मिक एउटा जोगी तपस्वी जस्तो हुनुपर्छ निर्देशक भनेको। तपाईँले crane shot, trolley shot, movement shot use गर्नुभएको छ, त्यसको एक एकवटा फिलोसफी हुनुपर्छ। तपाईँ क्यारेक्टरलाई डोमिनेट गर्दा चलचित्रमा मुभमेन्ट हुनु भनेको के हो भने या त क्यामेरा आउनु पऱ्यो कि त आर्टिस्टको मुभमेन्ट हुनु पऱ्यो, या त तपाईँले मुड र मेन्टालिटीले अडियन्सलाई मुभमेन्ट दिनु पऱ्यो।
राइट,
चलचित्र
चल्ने चित्र
केही न केही त चलायमान हुनुपर्छ। जब दर्शक होल्ड हुन्छ नि, तपाईँ सकिनुभयो। स्टोरी टेलिङ भनेको के हो? हामी सानो हुँदा हजुरआमाले हामीलाई कथा सुनाउनुहुन्थ्यो। हजुरआमा कथा सुनाउनु न, पहिला माम खाउँ न अनि कथा सुन्छु। अनि हजुरआमाले कथा सुनाउने लोभमा हामीले माम खान्थ्यौँ, अनि खाएँ भनेर हजुरआमा काखमा जान्थ्यौँ। अनि हजुरआमाले कथा भन्न सुरु गर्नुहुन्थ्यो, एका देशमा एउटा राजकुमारी थिए, राजकुमारीको लामो कपाल थियो। हजुरआमा साइलेन्ट बस्नुहुन्छ, पुटलुक हेर्छ। अनि हजुरआमा त्यो लामो कपाल भएको राजकुमारी एक दिन नदी किनारमा नुहाउन गएकी थिइन्, परबाट राजकुमार दिक्पाल घोडामा आउनुभयो। फेरि हजुरआमा रोकिनुहुन्छ, अनि हजुरआमा अलिअलि अचेत निद्रा लाग्दैछ। फेरि आमाले अलिकति कथा भन्नुहुन्छ, पज गर्नुहुन्छ, प्रश्न आएन। बुहारी नाति सुतेछ सुताइदेऊ त, बास। दर्शक भनेको त्यो अबोध बच्चा हो। दर्शकलाई तपाईँले हरदम प्रश्न गर्ने ठाउँ राखिदिनु भयो, तपाईँको फिल्म चल्यो। दर्शकलाई तपाईँका केही प्रश्नपछि निदाउन दिनुभयो, तपाईँ असफल हुनुभयो। स्टोरी टेलिङ भनेको एउटा निर्देशकले कथा वाचन गर्ने, अभिव्यक्ति मार्फत कथा वाचन गर्ने स्रोत र साधन हो। निर्माताको पैसाले चलचित्र बन्दैन। निर्देशकको अभिव्यक्तिको माध्यम कतिको स्ट्रङ छ, ऊ कतिको दार्शनिक छ, कतिको फिलोसफर छ, उसले चरित्रलाई कतिको न्याय दिन सक्छ, यी कुरा महत्त्वपूर्ण हुन्छन्।
त्यहाँ हजुरआमाको उद्देश्य चाहिँ नि सुताउने नै थियो।
एक्ज्याक्टली।
तर यहाँ निर्देशकको उद्देश्य चाहिँ जगाउने हुनु पर्यो।
सही कुरो। स्टोरी टेलिङ भनेको त्यही हो।
आफूले सिनेमा गरिराख्दाखेरि कतिजना निर्माता भेट्नुभयो, कतिजना चाहिँ नि इन्भेस्टर भनौँ न, पैसा मात्रै लगानीकर्ता भेट्नुभयो?
यस्तो भयो, मैले नेपालमा सर्ट फिल्म कम्पिटिसनको प्रारम्भिक जिम्मेवारी लिने अवसर पाएँ। म निर्माताको पैसा जोगाइदिनको लागि इमान्दार भएर कसरी धेरै पैसा कमाउने र बजारमा कस्ता खालका चलचित्र चल्छन् भन्ने कुरामा पहिला अभ्यस्त भएँ। मैले कलात्मक कृति दिनुभन्दा अगाडि व्यावसायिक कृतिहरू दिएरै मेरो प्रड्युसरलाई जोगाएँ र मेरो युनिटको 50-60 जना मान्छे म सहित हामी जोगियौँ, बाँच्यौँ। तर कोही कोही निर्माताले मलाई व्यावसायिक होइन नारायण बाबु, तपाईँको इच्छा अनुरूपको फिल्म बनाउनुहोस् न भनेर आजसम्म आएन।
छैन।
नआएपछि हामी आफैले बनाउने फिल्ममा चाहिँ हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, जोखिम उठायौँ होइन। मेकिङ टेकिङमा पनि हामीले केही चेन्जेसहरू लिएर आयौँ, टेक्नोलोजीमा लिएर आयौँ। हामी कहिले पनि प्रड्युसरको पैसामा हामीले एक्सपेरिमेन्ट गरेनौँ। त्यसकारण चाहिँ व्यावसायिक हिसाबले चलचित्र बनाएर नारायण पुरीले फिल्म बनाइदिएपछि मलाई जोगाइदिन्छ भन्ने विश्वासमाथि मैले कुठाराघात गर्नु हुँदैन थियो र त्यो इमान्दारिता गरेँ। भला म भित्रको नारायण पुरीलाई म इमान्दार भइनँ। अब म भित्रको नारायण पुरीलाई जगाएर इमान्दार बन्नुपर्ने बेला हो, किनभने मैले सस्ने छोराछोरी पालिरहनु आवश्यक छैन, उनीहरू सबै राम्रो छ। अब म मेरो खुसीको लागि चलचित्र बनाउँछु। मेरा दर्शकले नारायण पुरी बनाउनलाई जुन माया योगदान दिनुभयो, उहाँहरूलाई असली नारायण पुरीको अभिव्यक्ति यो हो है भनेर स्याबासीको हकदार हुने लोभ छ मलाई।
शङ्कर बनाउनु भयो, शङ्कर भन्ने क्यारेक्टर एउटा राजेश हमाल अभिनेता हुनुहुन्थ्यो त्यहाँ। त्यस पछाडि अहिले धेरै चलचित्रहरू बने, हामी बिच अफ इयर पनि कुरा भएको एउटा चलचित्रको मैले जिकर गरेँ, टलकजङ भर्सेस टुल्के। त्यसमा टुल्के भन्ने क्यारेक्टर चरित्र त्यहाँ छ। शङ्कर बनाइराख्दाखेरि नेपाली सिनेमाको हिरोको एउटा परिभाषा र आज आएर टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद लगायत अहिलेका पछिल्ला सिनेमाहरू उनको स्वेटरसम्म आउँदाखेरि या पूर्णबहादुरको सारङ्गी, नेपाली सिनेमामा हिरोको परिभाषा कसरी परिवर्तन भइराखेको छ, त्यसलाई कसरी अब्जर्भ गरिराख्नु भएको छ?
हामी जुन बेलामा फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेका थियौँ त्यतिखेर हामी कहाँ हिरो भनेको इमेज नै भारतीय चलचित्रका हुन्थे। कसैलाई अलिकति बौलोटीपन अग्रेसिभ टाइपको क्यारेक्टर गर्नु पऱ्यो भने हामीले यसो एक्टिङ गर भन्नु पर्थेन, नाना पाटेकर जस्तो गर न भनिदिन्थ्यौँ।
रेफरेन्स सिधै
रेफरेन्सै दिन्थ्यौँ। भगवान्सँग गएर झगडा गर्नु पऱ्यो भने दिवार फिल्मको अमिताभ बच्चनको त्यो सिन हेर न भन्थ्यौँ। हिजो त्यो अवस्था थियो, किनकि हामी प्रभावित मात्रै होइन, भारतीय चलचित्रबाट ग्रसित थियौँ।
हामी मौलिक सिनेमा बनाइरहेको थिएनौँ।
तर हामी थिएटरबाट आएका मेकरहरू, डिरेक्टरहरूको सन्तुष्टिको काम थिएन। अनि हामीले के चाहन्थ्यौँ भने थिएटरको आर्टिस्ट लिएर आएर काम गर्न पाए। आँ गर्दा अलङ्कार सरोज खनाल अमेरिका आउने बेलामा एक हप्तासम्म मलाई निद्रा लागेको छैन। अब म कसलाई भन्ने होला? आँ गर्दा अलङ्कार बुझेर बुझ्दिने त्यस्ता एक्टर अब गइदिए अमेरिका, अब मैले कोसँग काम गर्ने होला? म आफैले एक्टिङ गरेर बौला गरेर देखाए पनि आजको आज अहिलेको जस्तो वर्कसप गर्ने चलन हुन्थेन, कास्टिङ डाइरेक्टर राख्ने बजेट हुन्थेन, सबै आफूले गर्नु पर्थ्यो।
हुँदैन थियो। हुँदैन थियो,
तर जब थिएटरका आर्टिस्टहरूको हाबी हुँदै गए, सौगात मल्ल, दयायाङ, विपिन, एकपछि अर्को थिएटरको मान्छेहरू, अनि दर्शकले हिरो होइन कलाकार मन पराउन खोजे। सिनेमामा हिरो हुनु र कलाकार हुनु फरक चिज हो। हरिवंश आचार्य हिरो हुनुहुन्न होला, दिलीप रायमाझी हिरो हुनुहुन्न होला, तर उहाँहरू कलाकार हो। धीरेन शाक्य कलाकार हुन सक्नु भएन होला अथवा राजेश हमाल कलाकार हुन सक्नु भएन होला, उहाँहरू हिरो हो। मेरो फिल्मको सब्जेक्टले, थिमले हिरो खोजेको छ कि कलाकार खोजेको छ, म पहिला त्यहाँ न्यायिक भूमिका निर्णायक हुन सक्नुपर्छ। मेरो दर्शकले कहिले पनि हिजोको दिनमा थियो राजेश हमालको टाउको मात्रै हालेर पनि फिल्म चल्थ्यो, भुवन केसीको मुस्कानको फोटो हालेर फिल्म चल्थ्यो। अहिले त्यो अवस्था छैन। शारीरिक सुसङ्गठन, राम्रो पोसाक लगाउने, असनदेखि लिएर रत्न पार्कतिर बाटो बाटोमा भेटिन्छन्। अहिले हिरोहरू थुप्रै छन् समाजमा, तर कलाकार हुनु पर्यो। कलाकार हुनु भनेको तपस्वी हो। कलाकार यत्तिकै भइँदैन। उसको त्याग, समर्पण, उसको मेहनत।
एउटा मान्छेले कैयौँ जुनीसम्म हुने सयौँ मान्छेहरूको भूमिका गर्न सक्ने साक्षात् भगवान हो कलाकार भनेको। म आज हली भएको छु, अर्को दिन वैदेशिक रोजगारमा गएको मानिस भएको छु, आज डक्टर भएको छु, अर्को दिन पाइलट भएको छु। मैले कैयौँ जुनी यही जुनीमा बिताउन पाइरहेको छु कैयौँ जुनी यही जुनीमा बिताउने भगवान पनि होइनन्, भगवान्भन्दा माथि हो कलाकार भनेको।
है। भगवान त खालि भगवानको जुनी बिताउनुहुन्छ।
एउटा व्यक्तिले अनेक रूप प्रारूप एउटै जुनीमा अनुभूत गर्न पाउने भनेको त साक्षात् देवता हो। कलाकार भनेको साक्षात् देवता हो। अहिले समाजमा हिरोको भन्दा कलाकारको चाह छ।
कस्तो हामीलाई त अब अहिले आएर अलिकति चेतना बोध भयो होइन, नत्र भने म अहिले आएर सोध्छु कि नेपाली फिल्म मात्रै हेरेर हुर्केको बच्चाले त काले मान्छेको त लभै पर्दैन।
ट्रु।
अब हिरो पनि सधैँ गोरो देखेर हुर्कियो, हिरोइन पनि गोरी देखेर हुर्कियो।
गोरी मात्रै होइन, अब हिरोइनहरू भन्ने बित्तिकै शारीरिक सूचक पातलो हुनुपर्ने,
पातली हुनु, अग्ली हुनु पर्यो।
ए बाबा, विभिन्न क्यारेक्टर छैनन् भनेर समाजमा।
अब
मोटो पनि हुन्छ, कालो पनि हुन्छ, अग्लो पनि हुन्छ होइन, भोलि गएर होइन शारीरिक एकदम ऊ होचो पनि हुन सक्ला। ती त चरित्र हुन् नि त। एउटा निर्देशकले मैले कास्टिङमा मेरो क्यारेक्टरलाई न्याय दिनु यो चाहिन्छ भन्नु पऱ्यो नि त। जस्तो ग्ल्यामर उसमा स्वस्तिमा खड्काले क्युट कति राम्रो काम गरेर आउँछ, तर त्यो चिसो मान्छेमा यदि जीवन्त त्यो वेशभूषा, बोलीचाली, टोन सबै ल्याउन नसकेको भए ऊ हिरोइन मात्रै हो क्या, कलाकार हुन्थेन। चिसो मान्छेमा जब उसले काम गर्यो नि, कलाकार पनि प्रमाणित भयो। त्यसकारण शारीरिक सुसङ्गठन भएका मानिसहरू हिरो अथवा हाम्रो भाषामा बोलिने heroine, actor in male and female मात्रै हुन्छन्, तर प्योर आर्टिस्ट हुनको लागि त्योभित्र सरस्वती नाटेश्वरी हुनैपर्छ।
जस्तो निर्देशकले हजुरले काम गरिराख्दाखेरि कुनै सिनेमामा आफ्नो अभिनेत्रीलाई, एक्ट्रेसलाई होइन, ओहो यो क्यारेक्टरमा चाहिँ अलि छोटो लुगा लगाउनु पर्छ, यो त अलि लामो भयो नि भन्ने त्यस्तो कहिले त्यो एङ्गलमा तपाईँ कहिले जानुभयो?
त्यस्तो कहिले पनि परेन। तर म के सोच्थेँ भने एउटा धनी बाउको मोडर्न क्यारेक्टर छोरी हो भने तिमीले आफ्नो पोसाकको, किनभने पहिला त ड्रेस डिजाइनर भन्ने हुन्थेन। मैले पापी फिल्म गर्दा विपना थापा उत्कृष्ट अभिनेत्री हुन्, उनले अभावको प्रभावलाई नजिकैबाट चिनेर आफैले कैँची ल्याएर सूचीकार ल्याएर काटेर दृश्यमा के के चिज राम्रो देखिन्छ त्यो गर्न सिपालु थिइन्। अनि उनले तरुणिका महतो भन्ने बहिनीलाई ल्याएर फेसन डिजाइन गर्न थालिन्। त्यहाँबाट फिल्म इन्डस्ट्रीको वेशभूषाको काम सुरु भयो। नत्र गाउँको केटी भन्ने बित्तिकै नयाँ कपडा छ, रातो ब्लाउज अनि यहाँ निलो नयाँ कपडा टालेको राखेर गाउँको क्यारेक्टर देखाउँथ्यो। म त्यसको विरुद्धमा थिएँ। म के गर्थेँ भने नयाँ बरु कपडा किनेर गाउँको एउटा दिदीलाई दिन्थेँ र तपाईँको ब्लाउज दिनुहोस् भनेर धोई पखाली गरेर अनि मेरो कलाकारलाई लाउन लगाउँथेँ। परिवार त्यो कलाकारले त्यो लाउन मान्थेन, अर्काको कपडा भनेर। त्यसरी हाम्रो कलाकारहरू आफ्नो पेसागत इमान्दारितामा चुक्नु भएको थियो। अहिलेका कलाकारहरूले मेरो क्यारेक्टर के हो, वर्कसप गर्ने कि त्यो ठाउँमा जाने कि त्यो ठाउँको बोलीचाली, त्यो ठाउँको वेशभूषा आफै डेप्थ रिसर्च गरेर आउँछन्। हिजो आफ्नो फिल्मको प्रमोसनमा आइदिनु न भन्दा उनीहरू कहीँ बसेर जाँड खाइदिन्थे, फिल्मको प्रमोसनमा कलाकार आउँथेनन्। आजकल प्रमोसनमा जानुपर्छ, यो हाम्रो हो, यो फिल्म हिट भयो भने मैले अरू 10वटा फिल्म पाउँछु भन्ने बल्ल त्यो
त्यो ज्ञानबोध भइरहेछ,
ज्ञान, त्यो इमान्दारिता भइरहेछ अहिले।
सिनेमा भन्ने बित्तिकै राम्रो पाटो पनि छन्, नराम्रा पाटोहरू पनि छन्, सबै व्यवसायमा छ।
त्यो त सबै व्यवसायमा हुन्छ।
अब यसमा चाहिँ अलिकति जस्तो स्पेसली वुमेन अथवा फिमेल कलाकारहरूलाई चाहिँ नि अलिकति सेक्सुअलाइज गर्ने अथवा अब्जेक्टिफाई गर्ने यो प्रचलन पनि अलिकति बेसी नै देखिन्छ हामीले।
होइन, यसलाई दुई किसिमले बुझ्नुपर्छ। एउटा चाहिँ यो ग्ल्यामर फिल्म हो। ग्ल्यामर फिल्ममा बोलिने लवजहरू, भाषाहरू बाहिरको संसारले सुन्दा अपाच्य हुन्छ, तर त्यो भित्रै भएका मान्छेहरूलाई बोल्दा क्याजुअल हिसाबले लिने पनि हुन्छ। एउटा त्यो।
अर्को मान्छेको नियत, असल निर्देशकले, असल मेकरले त्यो खालको डर्टी ल्याङ्ग्वेज युज गर्दैन। न्युडिटी हुनु पनि एउटा दर्शन हो। एउटा मान्छे आफ्नो चरित्रमा नाङ्गिनुपर्छ भने त्यो नाङ्गिएकोलाई त्यसलाई ग्ल्यामर भनिँदैन, त्यसलाई भल्गर भनिँदैन, त्यसलाई एउटा क्यारेक्टरले आफ्नो क्यारेक्टरलाई, एउटा आर्टिस्टले आफ्नो क्यारेक्टरलाई न्याय दिएको भनिन्छ। आवश्यक पर्यो भने राम तेरी गङ्गा मैलीमा मन्दाकिनीलाई राज कपुरले नङ्गाइदिए, फिल्म भयङ्कर चल्यो। आज फिल्म चलेको 35औँ वर्षपछि मिडियामा इन्टरभ्यू दिँदा मन्दाकिनीले रुँदै भनिन्, मलाई शोषण गरियो, म चाहेकै थिइनँ, झरनामा मलाई नुहाउँदाखेरि मलाई यसरी नुहाइयो, बच्चालाई स्तनपान गर्न लगाइयो भनेर। भनेपछि मान्छे चाहेर गरेको त होइन रहेछ नि, त्यतिखेर सम्झौता गराएर रहेछ, किनकि त्यो बेलामा आवश्यक थियो। तर उसको मन त आजको मितिसम्म रोइरहेको रहेछ नि त। मन रोएर पिरोलिने कुरालाई पनि व्यावसायिक इमान्दारिता मानिँदैन। त्यो मान्छेले बुझ्नु पर्यो, मेरो यो क्यारेक्टर हो, मैले यतिसम्म जान हुन्छ भनेर ऊ स्वैच्छिक हिसाबले ग्रहण गर्छ भने ठिक छ, होइन भने कोही निर्देशकले जबरजस्ती कसैलाई त्यो काम गराउने अधिकार हुँदैन, अर्को आर्टिस्ट लिनु पर्यो।
त्यो अनिर्देशकीय कुरा भयो
भयो सिधै।
कलाकार, हिरो, एक्ट्रेस भनिराख्दाखेरि अब अहिलेको समयमा हामी फड्को मारेर आज जहाँ सोसियल मिडिया एकदमै धेरै हाबी छ होइन, अनि अब नारायण सर आफै पत्रकारिता गरेर आउनु भएको छ, फेरि हजुरको एउटा पृष्ठभूमिमा जर्नलिजम पनि छ। आजको चलचित्र पत्रकारितालाई हजुरले कसरी नियालिराख्नु भएको छ?
अब पेसागत इमान्दारिता छ त म पटक्कै भन्दिनँ। नेपाली चलचित्र जति मात्रामा निर्माण भएका छन् त्यो मात्राभन्दा बढी पत्रकार बनिदिए। पत्रकारमा पेसागत इमान्दारिता कम रह्यो। छन् नि, हिजोको दिनदेखि नै पत्रकारिता गर्ने मान्छेहरूमा एक किसिमको धैर्यता छ, त्यही पत्रकारिता गरेर स्वास्नी छोराछोरी बढाएर पढाएर बसेका पनि छन्। उनीहरूलाई यो इन्डस्ट्रीले मलाई दिएको, इन्डस्ट्रीलाई माया गर्नुपर्छ, म अतिरञ्जित गर्नु हुँदैन भन्ने पनि छन्। अर्को पिँढी छ, तमासा गर्ने हो, भ्युअर्स बढाउने हो, पैसा लिने हो, त्यो भाँडमै जाओस्। त्यो खालको मनोवृत्तिले एउटा कलाकारको जीवनमा, समाजमा, परिवेशमा कति फरक पारेको छ, कतिको घरघाट भएको छ, कतिको बिछोड भएको छ, कतिले आफ्नो व्यवसायबाटै प्रतिस्थापित हुनु परेको छ। त्यो पेसागत इमान्दारिता भएन। पत्रकारहरूमा पनि एउटा आचार संहिता हुनु पर्यो, म कुन हदसम्म जानुहुन्छ, आफ्नो खुसीको लागि, आफूलाई फाइदा हुनको लागि अर्कालाई तमासा बनाउनु हुँदैन। अहिले धेरैजसो पत्रकारमा पेसागत इमान्दारिता छैन, जसको कारणले आवश्यक भन्दा बढी इन्डस्ट्रीलाई नङ्गाइएको छ, कन्फ्लिक्टहरू जन्माइरहेछ। ए बाबा, डाक्टर र नर्सको बिचमा पनि त सम्बन्ध होला, पाइलट र एयर होस्टेसको बिचमा पनि त सम्बन्ध होला। सम्बन्ध पेसाले निर्धारण गर्दैन, व्यक्तिको आचरणले निर्धारण गर्छ। ड्राइभर र भट्टीवालाको बिचमा पनि त त्यस्तो प्रेम कथा होला
छ, समाजमा देखिराखेकै छौँ।
एउटा ओनर र व्यवसाय गरेको ठाउँको बिचकोमा पनि त होला। तर हाम्रो व्यवसायका कुराहरू गसिप बन्छ र बिकाउ हुन्छ, तमासा बनाइदिन्छन् र तमासा बनाउनेहरूले पेट पाल्छन्, तर उनीहरूले अधर्म गरेर अर्काको घर उठीबास लगाएको कालान्तरमा भोग्न त पर्छ।
स्टारडम यही बिचमा आउँछ नि एउटा।
आउँछ।
हिजो अब कलाकारहरू त्यति एक्सेसिबल थिएनन्, अब आज हरेकको अब आफ्नै सोसियल मिडियाहरू पनि हुन्छ, फेसबुक पेज छन्, इन्स्टाग्राम पेज हुन्छन्, युट्युबमा लाइभ आउँछन्, फेसबुकमा लाइभ आइरहेको छन्। आज कलाकारहरू बढी एक्सेसिबल भएकै कारणले गर्दाखेरि स्टार छैनन् है, कलाकार भएपछि एक्सक्लुसिभ बस्नुपर्छ भन्ने एक किसिमको धारणा छ। त्यो लेफ्ट र राइट भन्ने हो भने यो लेफ्टिस्टहरूले चाहिँ नि एक्सक्लुसिभ बस्नुपर्छ भन्ने कुरालाई बढी महत्त्व दिन्छन्। राइट विङ्सकाहरू चाहिँ नि होइन, कलाकार भएपछि त जनताले बनाएको कुरा हो, जनताको बिचमै जानुपर्छ, हामी एक्सक्लुसिभ भएर हुँदैन भन्ने किसिमको धारणा पनि आउँछ। जस बिचमा अहिले अलिकति कुरा पनि आएछ, बिचमा रजत पटले एउटा सानो उहाँहरूले चाहिँ रिपोर्टिङ पनि गर्नुभएको थियो, यो हल हलमा गएर कलाकार जाने कुरा चाहिँ नि साह्रै नराम्रो हो, यो जानु हुँदैन, कलाकारको स्तर एकदमै तल झऱ्यो भन्ने किसिमको टिका टिप्पणी पनि आयो। हजुरलाई यो बिचमा हजुरको आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ?
होइन, एउटा निर्माताले आफ्नो चलचित्र व्यापक रूपमा प्रचार प्रसार होस् भन्नको लागि कलाकारलाई हलसम्म लाने, मिडियासम्म लाने, प्रचार गर्ने त्यो संसारभरि हुन्छ, नहुने होइन। तर कुन हदसम्म एक्सपोज गर्ने भन्ने पनि एउटा क्राइटेरिया हुनु पर्यो। पशुपतिनाथलाई दर्शन गर्न पशुपतिकै मन्दिरमा गएर त्यही भूमिमा पलेटी कसेर हात जोडेपछि जुन मन शान्ति हुन्छ, पशुपतिको मन्दिरलाई टुँडी खेलमा लिएर आएर त्यो हुँदैन। कलाकारहरूलाई पनि हेर्न, अनुभूत गर्न, छुन लालायत हुने मौका पाउनु पर्यो। एलओडीमा गए पनि, कासामा गए पनि, फलानु रेस्टुरेन्टमा गए पनि त्यही कलाकार छ। बाटोमा हिँडे पनि त्यहीँ छ, त्यहाँ स्वादिलो मोमोमा बसेर पनि कलाकारले मोमो खाइदिएको छ। फलानाको ब्युटी सैलुनको उद्घाटनमा नि कलाकार गइदिएको छ। उतापट्टि हरेक ठाउँमा त्यति सस्तो भइदियो भने पनि ए त्यो त अस्ति भर्खर त्यहाँ भेटाएको थिएँ, त्यसले त्यस्तो गराएको थियो, त्यहाँ मोमो खाँदाखेरि यस्तो गराएको थियो। कलाकार भनेको साधक हुनु पर्यो। साधक हुनको लागि एउटा नियम र अनुशासन हुन्छ। कहाँ जाने, कुन हदसम्म जाने, सामाजिक दायित्व कति हदसम्म निर्वाह गर्ने, त्यो अनुशासनमा बस्न सक्नुपर्छ। हामीले देख्छौँ नि पण्डितहरू, बाबाहरू हर ठाउँमा एक्सपोज हुँदैन नि, उनको ध्यान गर्ने आफ्नो ठाउँ हुन्छ, भक्तहरू आएर उसलाई भेट्ने एक ठाउँ हुन्छ। अब बाबाहरू गल्ली गल्लीमा जाने, रेस्टुरेन्ट चोक चोकमा भेट्ने भने त्यो बाबाको अस्तित्व रहन्छ र? त्यसकारण जानुपर्छ कलाकार हलमा जाने, कहिलेकाहीँ दर्शकहरूसँग साक्षात्कार हुने, छुट्टै अलग किसिमको कार्यक्रम बनाउने हो। एटिट्युड देखाएर बस्नुपर्छ भन्दिनँ म पनि, तर यसको अर्थ यो पनि होइन कि त्यति सस्तो भएर गल्ली गल्ली चोक चोक टोल टोल हरेक ठाउँमा कलाकार भेटियो भने त्यो दर्शकलाई हलमा गएर हेर्ने मनोभावना, मनसाय दर्शकको रहँदैन।
आफूले आफूलाई एज अ निर्देशक मेरो सबैभन्दा सबल पक्ष चाहिँ यो हो ल भनेर आफूले आफूलाई निहाल्दाखेरि चाहिँ के पाइसिन्छ ल, यो कारणले गर्दाखेरि चाहिँ नि नारायण पुरी जुन फिल्मलाई जे ट्रिटमेन्ट दिनुपर्ने हो त्यो दिन म सफल हुन्छु, तर यो चाहिँ कुरा मलाई सिक्नु बाँकी रहेछ है जस्तो केही छ जुन हजुरले हामीलाई सेयर गर्न चाहनुहुन्छ?
मलाई चाहिँ म एउटा भाग्यमानी हुँ, किनभने मध्यमवर्गीय किसान परिवारमा जन्मे, ढिकी जातो, गरिबी, त्यसको अभाव र त्यसको प्रभाव पनि मलाई नजिकबाट अनुभूत गरेको छु। संसारका उत्कृष्ट 7 स्टार होटलहरू, बर्ज अल अरब होटलमा जस्तो बसेर खाने, नेपालका 5 स्टार होटलदेखि लिएर संसारका 40-48 देशहरूमा घुम्ने अवसर पाएँ।
हजुर।
धनी धनी मान्छेहरूसँग सँगै बसेर खाना खान पाएँ, प्रसिद्धि कमाएका मान्छेहरूसँग सँगै सहकार्य पनि गर्न पाएँ। यी सबै चिजले मलाई कुनै पनि क्यारेक्टरलाई पढ्न, कुनै पनि क्यारेक्टरको बडी ल्याङ्ग्वेज, त्यसको टोन, त्यसको पिच, त्यसको पर्सनालिटी, यो गऱ्यो भने यस्तो हुन्छ भनेर मैले अलग्गै रिसर्च गर्नु परेन।
त्यो अब्जर्भ गर्न हजुरले?
अब्जर्भ, म कहिल्यै पनि मेरो समय रिक्त नै हुँदैन, म कहिल्यै पनि खाली एक्लो हुँदै हुन्न। तपाईँले मलाई कुनै ठाउँमा समय दिनुभयो, त्यहाँ भेटौँ है 5 बजे भनेर, म अगाडि पुगेँ। म छटपटेर मोबाइल हेरेर तपाईँ कतिखेर आउने भनेर फोन गरेर म पिरो लिन्न। तपाईँलाई कुरिन्जेल त्यहाँभित्र मेरा थुप्रै चरित्रहरू छन्। एउटा उबर ड्राइभर होला, एउटा मान्छे हतारमा कहाँ जाँदै होला, एउटा खुसी भएर आइरह्यो होला, एउटा प्रेमी प्रेमीको बिचमा ठाकठुक परिरहेको होला, विभिन्न चरित्रहरू वरिपरि घुमिरहेछन्। म ती चरित्रहरूलाई हेर्छु हेर्छु हेर्छु, अनि कुनै दिन मेरो फिल्ममा त्यस्तो खालको क्यारेक्टर जब स्टोरीमा आउँछ, मलाई आँखा चिम्म गरेपछि त्यो क्यारेक्टर आउँछ, अनि त्यसलाई मैले फेरि रिसर्च गर्नु पर्दैन, मैले त्यसलाई जस्ताको तस्तै उतार्न सक्छु। एउटा राम्रो निर्देशकीय क्षमता भएको मानिस जीवनमा कहिल्यै पनि एक्लो हुँदैन र हरदम अध्ययन गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ। हामी संसारका चरित्र, वेशभूषा, रीतिरिवाज, रहनसहन सब चिज अनुभूत गर्नुपर्छ, संसारका चलचित्र हेर्नुपर्छ, तर निर्माण हाम्रो चलचित्र बनाउनुपर्छ। मस्जिदको अगाडि एउटा मुसलमान समुदायको मान्छेले घुँडा टेकेर घुँडामा रुमाल राखेर हे अल्लाह भन्छ भने पशुपतिको मन्दिरमा गएर हुबहु गरियो भने हामी फेलियर हुन्छौँ।
तर पशुपतिमा जाँदाखेरि त्यसले हात जोडेर हे भगवान् भन्ने त्यति ल्यागत त राख्नु पऱ्यो नि। त्यसकारण संसारको हेर्ने बनाउने आफ्नो हो। नम्बर 1, आफ्नो अनुभव र अध्ययनले नै उत्कृष्ट कथावाचक बन्न सकिन्छ। अध्ययन र अनुभवलाई कहिल्यै पनि निष्क्रिय पारेर राख्नु हुँदैन। र मलाई यो गर्न पाएँ भन्ने के लाग्छ भने मभन्दा पछिल्ला पिँढीहरूसँग साथी बनाएर अहिलेको समुदायको बडी ल्याङ्ग्वेज के छ, उनीहरूको स्ल्याङ वर्डहरू के छ, उनीहरूको वे अफ एक्सप्रेसन के छ, त्यो चाहिँ म हरेक, म भाग्यमानी पनि भएँ, मेरा छोराछोरीलाई मैले साथी जस्तो बनाउँछु अनि उनीहरूसँग हरेक ठाउँमा सँगै पनि जान्छु। त्यो भएको हुनाले मैले अध्ययन गर्ने मौका पाएको छु। त्यसकारण चाहिँ म आउटडेटेड भएको छैन। तर यदि मैले अहिलेको पिँढीसँग सङ्गत नगरिकन हिजोकै नारायणपुरी मात्रै भएर बसेको भए, निष्क्रिय भूमिका निर्वाह गरेको भए अहिलेको चरित्रहरू मैले जस्ताको तस्तै उतार्न सक्दिनँ। त्यसकारण चाहिँ म जहिले पनि जिज्ञासु छु, म पूर्ण कहिले पनि छैन। मेरो खुसीमा एउटा के छ भने प्राप्त नै पर्याप्त हो। मैले जे चिज पाइरहेको छु त्यो नै ठिक हो, तर सन्तुष्टि छैन। म अझै गर्नुपर्छ, अझै पढ्नुपर्छ, अझै बुझ्नुपर्छ। म त केही पनि बुझेको छैन, मभन्दा धेरै बुझ्नेहरू छन्, तिनीहरूको सङ्गत गर्नुपर्छ भन्ने जिज्ञासु चाहिँ म हरदम छु।
मैले आजको यो एपिसोडमा लिसनरहरूलाई सुरुमै पनि भनेको थिएँ होइन, हाम्रो गेस्ट आज माइकको पछाडि बसेर बोल्नुभयो भने त्यही नै सर्वोत्कृष्ट चाहिँ बोली हो कि क्या हो भन्ने चाहिँ फिलिङ आउँछ भनेर। मैले पुरै पडकास्टको दौरानमा आफू नै एउटा होस्ट नभइकन लिसनर भएर सुनिराख्दाखेरि पनि धेरै त्यस्ता अंशहरू मैले भेटेर म आफूसँग सँगालेर लिएर जाँदैछु। अनि तपाईँको अन्तिम शब्द नै सापटी लिएँ मैले, प्राप्त नै पर्याप्त हो तर त्यतिमै सन्तुष्ट चाहिँ नि छैन भने जस्तो त्यसैलाई नै लाइफ लेसन बनाएर गइयो भने जति अहिलेको अपकमिङ डिरेक्टर्सहरू हुनुहोला, आज काठमाडौँको कुनै गल्लीमा अहिले त्यो यो पडकास्ट चलिराख्दाखेरि कसैले ट्राइपडमा आफ्नो क्यामेरा सेट गरिराख्नु भएको होला, कोही पशुपति क्षेत्रमा गएर लास डढाइरहेको कुरा देखेर चाहिँ नि ल है यसलाई चाहिँ मैले कसरी क्याप्चर गरौँ मेरो डकुमेन्ट्रीमा भनेर खिचिराख्नु भएको होला, कोही कोही चाहिँ नि शब्दजालमा चाहिँ त्यहीँभित्र स्क्रिप्टको सातौँ संस्करण ल यहाँ के सुधार गर्न सक्छु भनेर लेखिराख्नु भएको होला, कतिजना चाहिँ नि अस्कर्स, कान्तिपुर फिल्म एकाडेमी जस्ता चाहिँ फिल्म स्कुलहरूमा गएर धेरै किताबभित्रका चाहिँ नि ट्रुफोका, गोदार्डका होइन, एल्फ्रेड हिचककका किताबहरूमा चाहिँ लेखिएका कुराहरू पढेर ओहो सिनेमा यस्तो बनाउँछु म भोलि होइन, 400को त्यो बच्चाको क्यारेक्टर यस्तो, त्यो म मेरो सिनेमा बनाउँदा यस्तो क्यारेक्टर निकाल्छु भनेर सोचमा मग्न हुनुभएको छ। ती तमाम एसपायरिङ डिरेक्टर्स, एक्टर्सहरूलाई चाहिँ आज मनोलयको पडकास्टबाट I'm 100% sure the ton things to take away. र उहाँहरूले यो एपिसोड एउटा मस्ट लिसन पनि छ एउटा सिनेमा लभरको लागि र सम्पूर्ण नेपाली सिनेमा मन पराउने, नेपाली भाषा, कला, साहित्य मन पराउने व्यक्तिहरूको लागि पनि खुराक टन्नै छ जस्तो लाग्छ। हजुरले यो समय दिनुभयो, धेरै पाटाहरू थिए बुझ्न खोज्ने र मलाई जहिले पनि यो एपिसोडको जुन म अब एपिसोडलाई समाप्त गर्नेतिर जान्छु नि, थात्तेरिके 15वटा कुरा त मैले सोध्नै बाँकी छ नि भन्ने जहिले पनि हुन्छ। त्यसको मतलब पार्ट 2, पार्ट 3 गरेर फेरि पनि मनोलयमा यसरी संवाद गर्ने मौका मिलोस् भन्ने मेरो सदैव त्यो एउटा इच्छा रहनेछ। हजुरको समयको लागि म लगायत चाहिँ मनोलय टिम चाहिँ एकदमै हार्दिक कृतज्ञता चाहिँ ज्ञापन गर्दछु। Thank you so much for your time.
Firozji, जीवनमा आजको यो अवस्थासम्म आउन हजारौँ भलाकुसारी अन्तर्वार्ता गरियो होला।
हजुर।
तर अन्तर्मनको कुराकानी अभिव्यक्तिले मात्र नभइकन अन्तर्मनकै कुराकानी गर्ने जुन किसिमको तपाईँले डेप्थ रिसर्च गर्नुभयो, हामीले कुरा गर्दाखेरि सामान्य चलचित्रको मात्रै कुरा गरेनौँ होइन, झन्डै दार्शनिक खालका कुराहरू पनि गर्न थाल्यौँ, व्यावहारिक कुराहरू पनि गर्न थाल्यौँ। आफ्नो छातीमा हात राखेर इमान्दार भएर तपाईँले जुन प्रश्न गरिदिनु भयो र मेरो अभिव्यक्तिको ढोका खोलिदिनु भयो, तपाईँले त्यो प्रसङ्ग नकोटाइदिएको भए म भित्रको नारायणपुरी मैले पोख्न पाउँथिनँ। त्यो क्षमता तपाईँसँग जुन छ त्यसलाई अन्तर्मनदेखि नै नमन गर्न चाहन्छु। तपाईँले कुरा उठाइदिएपछि खुराकहरू आउँछ, खुराकले अरूलाई ए यस्तो पो रहेछ भन्ने अवसर दिन सक्छ। त्यसकारण तपाईँको कुर्सीको अगाडि बस्ने मान्छे को हो त्यो महत्त्वपूर्ण होइन, तपाईँले ऊबाट के कुरा ल्याउन सक्नुहुन्छ त्यो महत्त्वपूर्ण हो। त्यो क्षमता तपाईँसँग छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र मलाई करिब करिब यो जिरो समयमा, म निष्क्रिय रहेको समयमा मलाई माया गर्ने मेरा शुभचिन्तकहरू, मेरा दर्शकहरू समक्ष जुन साक्षात्कार हुने अवसर दिनुभयो, तपाईँको टिम, मनोलय सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Thank you.
आज अन्तिममा अफ एयर तर अन एयर नै क्याजुअली भने पहिलोपटक दुईटा स्याङ्जाली भएर चाहिँ नि कार्यक्रम चलाइयो है, त्यो सौभाग्य आज जुर्यो।
तर मजा आयो, साँच्चै मजा आयो, अर्कै मजा आयो।